म 19-19 चोटि अपहरण परेको मान्छे त्यो बेलाको त्यो द्वन्द्वकालको कुरा गर्नुहुन्छ भने मलाई अपहरण गर्थ्यो, लान्थ्यो,
19 चोटि, एकछिन, 19 पटक तपाईँ अपहरण हुनुभएको?
पैसाको लागि अपहरण गर्ने माओवादीले। सिआइएको पैसा खाएर न्युज लेख्ने पत्रकार छन्। त्यो दरबार हत्याकाण्ड गराइएको हो। बालन शाहमा एउटा मैले के भिजन देखाएको छु नि, उसमा देश बनाउने भिजन छ। पेसाले ऊ इन्जिनियर भए पनि उसमा देश बनाउने भिजन छ। किनभने
लोकतान्त्रिक छैनन् अरे नि, लोकतान्त्रिक छैनन् अरे।
न्यायालयमा न्याय छैन। न्यायालयले जसरी पनि खाएको छ। तपाईँले के बुझ्नु भएको छ? हेर्दा हेर्दै राख्नुपर्ने जरुरी छ न्यायालयले। हेर्दा हेर्दै भनेको 24 घन्टा 48 घन्टा राख्न पाइन्छ। त्यो यहाँ घुस्न, यहाँ त अहिले पनि करप्टेड छन् सबै। म भन्छु न्याय सर्वोच्चका जिल्लाका उच्चका तपाईँका श्रम अदालत लगायतका, तपाईँको विशेष अदालत लगायतका अख्तियारका सबलाई चाहिँ तपाईँ कारबाहीको दायरामा ल्याउनुपर्छ। सब भ्रष्टाचारी हुन्। आजको नेपाल होइन, यो एसियामा नेपाल भनेको पहिलो हो। अब जसको श्रीमतीले श्रीमानको हत्यारा खोज्दैनन् उनलाई कुर्सी र पद पायो हुने रहेछ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँले त खोज्नु पर्यो नि।
राज संस्था हुँदाखेरि नि तपाईँको एउटा कहीँ न कहीँ एउटा विग्रह थिएन भन्छन् क्या नेताहरू बिच। एउटा राजाले कहीँ न कहीँ त्यसलाई एउटा अनुशासनमा राख्नको लागि राजाको केही थियो।
यी नेताहरू सबैलाई विषादी छ र यिनीहरूलाई उ गर्नुपर्छ, होइन भने यिनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ र यिनीहरूको सम्पत्ति राज्यको नाउँमा ल्याउनुपर्छ। बालनले ल्याइसकेको छ। तपाईँलाई म 49 सालको कुरा गरौँ, सुन्नुहोस्। माओ सेतुङले के भनिदियो? नेपाल नीतिको कुरा गर्दाखेरि 41वटा जिल्ला हामी लिन्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराई बेल्ट भनौँ न, तराई बेल्ट ल पहाड बेल्टसम्म दिपालीसम्मको कुरो आयो नि। महाकाली भनेपछि त उहाँ पुग्यो नि त, त्यो हामी लिन्छौँ। र पहाडी बेल्ट जति सबै हिमाल र पहाड बेल्ट जति चाइनाले लिने, तराई बेल्ट जति सबै भारतले लिने।
तर चाहिँ भारत मदन भण्डारीको जुन एउटा प्रतिवेदन ल्याएको छ होइन, दस्तावेज छ, त्यो कागजमा एक थरी छ, व्यवहारिक हिसाबले एक थरी छ।
त्यो अमर लामालाई किन मारियो, त्यो छानबिन हुनुपर्छ क्या।
हो, यी
अमर लामालाई किन मारियो होइन?
प्रश्नहरूको उत्तर
किनभने त्यो अमर लामाले लगेर चाहिँ नि गाडीबाट ओह्र्यो भने त अमर लामा हो।
हो।
अमर लामाले थाहा पाएर त्यो जीवित भयो भने थाहा पाउँछ भने त्यसलाई मारियो। नेपालमा त यस्तो हुन्छ नि त, यो छ, यो हिजोदेखि नै छ, अरूलाई सिधाएर आफू अगाडि बढ्ने के।
पानी खाएको थिएन लासले भन्ने पनि एक थरी तर्क छ।
ए बाबा, त्यो त अब त्यो षड्यन्त्रै गरिएको हो। पोखरा जाने मान्छेलाई नारायणघाट किन लगियो भन्ने कुरो नि छ नि त त्यहाँ। उनीहरू त पोखराको सम्मेलनमा गएर आएकै जान लाग्यो भन्ने सुने हो होइन।
सम्भवतः हो।
अब त्यसमा चाहिँ अब जसको श्रीमतीले श्रीमानको हत्यारा खोज्दैनन् उनलाई कुर्सी र पद पायो हुने रहेछ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँले त खोज्नु पर्यो नि।
उहाँले त दुर्घटनै हो भन्नुभयो होला नि त,
ए बाबा, अब त्यो उहाँको पनि त्यहाँ हात छ नि त। त्यसो भए उहाँलाई पनि त अनुसन्धानमा ल्याउनु पर्यो नि।
ल्याइएन कहिले?
त्यो विद्या भण्डारीले त ल्याएर अनुसन्धान गर्नु पर्यो नि। उहाँले श्रीमानको चासो नलिने हो भने त्यसो भए सबैका श्रीमान पर्छन्, श्रीमतीले चासो नलिए भइगयो नि।
नैतिक प्रश्न त जन्मियो।
नैतिक प्रश्न त जन्मियो नि। उहाँले चाहिँ नि श्रीमान मरेको त्यो जुठो सेतो लुगा लाएर चाहिँ चुनाव लड्न जानु हो। सेतो सारीमा चुनाव लड्यो, त्यो साम्पेतिक मत आयो, महिलाहरूले उहाँलाई मत दिनुभयो। काठमाडौँबाट 2 नम्बर क्षेत्रबाट त उहाँले जित्नु भयो नि विद्या भण्डारीले पहिलो।
ए विधुवा देखाएर मतमा
अब विधुवा देखाएर उहाँले चुनाव जित्नु भयो,
जसरी गरिब देखाएर हामीले मत मागो।
गरिब देखाएर आज विद्या भण्डारीको हैसियत हेर्नु त, एउटा कार्यक्रममा विद्या भण्डारी भाउजूलाई चाहिँ यहीँ यो सूर्य क्याटरिङ, यहीँ यो सुकेधाराको सूर्य क्याटरिङको एउटा चाहिँ नि के बिहा भन्छ त्यो कम्युनिस्टको बिहालाई, एउटा बिहा थियो, छोरी मान्छेको बिहा थियो। त्यो बिहाको कार्यक्रममा उहाँलाई प्रमुख अतिथि बनाएर बोलाइयो है। अनि त्यो प्रमुख अतिथि बनाएर बोलाएपछि अनि उहाँले के भन्नुभयो भने त्यो भाषणमा, अब बिहा केटाकेटीको के बिहा भन्छ यसलाई कम्युनिस्टले गर्ने बिहा के, कम्युनिस्टको बिहालाई कस्तो बिहा भन्नु मैले बिर्सेँ, होइन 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 बिहा नै त्यो सूर्य क्याटरिङमै भएको कुरा हो।
कोर्ट म्यारेज गर्छन् सामान्यतया।
अनि मेरो आफन्तको बिहा हो, उनी कम्युनिस्ट थिए, उनी वडा अध्यक्ष थिए एमालेका होइन। अनि विद्या भण्डारीलाई बोलाएको थिएँ, भाउजू जानुभयो। अनि मैले भाउजू नै भन्थेँ होइन। अब अनि त्यसपछि त्यो कार्यक्रममा उहाँ जानुभयो अनि उहाँलाई मन्तव्य पनि दिनुभयो। त्यतिखेर राष्ट्रपति हुनुभएको थिएन, पूर्व मन्त्री मात्रै। अनि त्यसपछि सांसद हुनुहुन्थ्यो, मन्त्री चाहिँ हुनुहुन्न थियो, मन्त्रीबाट खुस्किनु भएको थियो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने, अब मेरा दुईवटा छोरीहरू छन्, मैले कसरी बिहा गर्ने होला, ए पैसा छैन भन्नुहुन्थ्यो।
ए
मलाई भन्नुभएको उहाँले कसरी गर्ने होला भन्नुहुन्थ्यो। अब उहाँ राष्ट्रपति भइसकेपछि छोरा हेर्नु त, ट्रिनिटी कलेज चलाउने त उहाँको ज्वाइँ हो,
ए, ट्रिनिटी कलेज।
उहाँको ज्वाइँ हो है। अब त्यस्तो त्यस्तो अरबौँपति खरबौँपतिलाई छोरी कसरी दिनुभयो बिहा गर्नु? एउटा राष्ट्रपतिको छोराले, पूर्व राष्ट्रपति रामवरण यादवको छोराले बिहा गर्नु, एउटा छोरा छोरी, दुईवटा छोरी होइन। अब भनेपछि सबै सत्ताको लागि कमाउनुकै लागि जाने हो त? देश र जनता, जबसम्म देश र जनताप्रति उत्तरदायित्व नेतामा हुँदैन, त्यस कारणले तबसम्म देश र जनताले कहिले पनि सुख पाउँदैन।
उत्तरदायित्व। एसियाको त फर्स्ट बनाउँछौँ नै होइन, विश्वकै नम्बर 1 बनाउँछौँ भनेको थियो क्या।
हजुर,
त्यो देख्दाखेरि चाहिँ के लाग्यो भने नेपाल चाहिँ चाँडै सिङ्गापुर अमेरिका जस्तो हुन्छ भन्ने भाषण दिएका थिए नि, सुन्नुभएको थियो तपाईँले?
सुनेको थिएँ।
त्यसका आधारहरू के के थिए?
अब यो कस्तो भने द्वन्द्वकालमा चाहिँ यो 11 वर्ष द्वन्द्वकालमा चाहिँ जब शान्ति सम्झौता भयो, शान्ति सम्झौता हुने बित्तिकै प्रचण्डले भनेको कुरा चाहिँ मलाई के याद छ भने हामी चाहिँ नेपाललाई 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ, यदि स्विजरल्यान्ड बनाउन सकेनौँ भने पनि सिङ्गापुर बनाउँछौँ भनेर प्रचण्डले भन्नुभएको थियो। माओवादीको अध्यक्ष त्यतिखेरको भनौँ न, अहिलेको पूर्व अध्यक्ष भन्छु म, पूर्व माओवादीको अध्यक्ष, अहिले त समाजवादीमा आउनुभयो, कम्युनिस्ट, नेपाल कम्युनिस्ट पार्टीमा। उहाँले चाहिँ त्यो 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्नुभएको थियो। तर अहिलेको यो 21औँ शताब्दीको उहाँले बनाएको सिङ्गापुर, शेरबहादुरले बनाएको सिङ्गापुर, माधवकुमार नेपालले बनाएको सिङ्गापुर, मनमोहन अधिकारीले बनाएको सिङ्गापुर र कृष्णप्रसाद भट्टराईले बनाउन खोजेको सिङ्गापुर, अहिलेको अव्यवस्थित नेपाल मैले देखेको चाहिँ त्यो।
उहाँहरूले भनेको सिङ्गापुर चाहिँ त्यो तासको घर जस्तो।
यो भन्नलाई जे भनिदिँदा नि हुने रहेछ, नेता भइसकेपछि जे बोलिदिँदा नि हुने रहेछ भन्ने त्यसको परिणाम त गत साल भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले देखाइदियो नि। नेपाली जनता कति उत्पीडनमा रहेछन्, कति उपेक्षित वर्गमा राखिएको रहेछ र चाहिँ देश कसरी खरानी बनाइएको रहेछ, देश कसरी लुटिएको रहेछ भन्ने कुरा त यो गत साल 82 भाद्र 22, 23, 24 गतेको 3 दिनको आन्दोलनले देखाइदिएको नि।
त्यो विद्रोह चाहिँ जनताले भोगेको एउटा छ नि पीडा, त्यसको प्रतिक्रिया हो, नतिजा हो।
तपाईँलाई म एउटा कुरा के भन्छु भने यो देशलाई यो स्थितिमा पुर्याउनु एसियामा नेपाल भनेको पहिलो देश हो। तपाईँको एसियामा नेपालको सुरुवात भएको पहिलो, एसियाको पहिलो मुलुक भनेको नेपाल हो। यो 1847बाट सुरु भएको देश हो। तपाईँको के अरे 1748बाट सुरु भएको देश। ने भनेको गाई, पाल भनेको गोठालाहरू। मैले यसको नेपालको बारेमा पनि
यसलाई संस्थागत गरेको मिति चाहिँ यहाँले भन्नुभएको होला।
मैले चाहिँ बुझेको, मैले तपाईँको 309को एउटा पत्रबाट 309को चाहिँ मैले अहिले हामी 2026मा चल्दैछौँ, आजभन्दा 2200 वर्ष अगाडिको चाहिँ एउटा किंवदन्ती जुन मैले मङ्गोलियामा गएर मैले पत्ता लगाउँदा 309बाट चाहिँ नेपाल सुरु भएको रहेछ।
309
309 नेपालको उत्पत्ति 309, 309बाट चाहिँ ने भनेको गाई, पाल भनेको गोठाला, गाई चराउँदै बोर्डर नदी तरेर नेपाल आएको, यो किराँत वंशभन्दा अगाडिको, त्यसपछि किराँत गोपाल वंशभन्दा नै अगाडि नेपाल रहेको, आजको नेपाल होइन।
किराँत वंशभन्दा अगाडिको कुरा हो, गोपाल वंशभन्दा नि अगाडि। ए, नौलो कुरा गर्नु।
यो एसियामा नेपाल भनेको पहिलो, भारत भनेको महाभारतको चाहिँ नि शैलीमा भारत भनेको कहाँसम्म थियो भन्दाखेरि बङ्गलादेश भारत थियो, पाकिस्तान भारत थियो, अफगानिस्तान भारत थियो, तुर्किस्तान भारत थियो, किर्गिस्तान भारत थियो। त्यसले गर्दा नेपाल भनेको यो चाहिँ सुरुमै एउटा टापु, संसारको सबैभन्दा अग्लो हिमाल भएको देश, त्यस कारणले नेपाल भनेर यसको नामाकरण भएको। त्यो किंवदन्ती समुद्रको टोपी र संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथाले घेरेको यो देश नेपाल, यो स्वर्गको एउटा अविस्मरणीय क्षण भएको देश नेपाल।
समुद्रको टोपी। तर किन यस्तो भयो?
यो किन यस्तो हो भने नेपालमा अपरिपक्व नेता हुनुको परिणाम नेपालमा विकासको ठाउँमा व्यक्तिगत स्वार्थपूर्तिमा लाग्ने नेता, कार्यकर्ता र झोलेहरूलाई पोसाउने नेता भएको कारणले देश यो स्थितिमा गएको।
2047 सालको संविधान।
2047 सालको संविधान भनेको तपाईँको यो संसारको सबैभन्दा परिपूर्ण तेस्रो संविधान रे। अब योभन्दा पहिलो संविधान कुन देशको थियो मलाई थाहा भएन, तर हाम्रो देशको संविधान भनेको संसारको उत्कृष्ट संविधान। यसमा के थियो भने धेरै विज्ञहरूले धेरै अध्ययन गरेको। 47 सालमा बहुदल आइसकेपछि तपाईँको एक वर्ष कार्यकाल, 46मा बहुदल आयो, त्यो 46 बहुदल आएर अन्तिम सरकार बन्ने बित्तिकै संविधान मस्यौदा समिति तयार भएर त्यो संविधान बनाउने समितिले चाहिँ धेरै अध्ययन र धेरै गहन गरेर यसमा चाहिँ नि तपाईँको धार्मिकविद, सांस्कृतिकविद, वातावरणविद, पर्यावरणविद, त्यसपछि आएर शिक्षाविद, स्वास्थ्यविद, जलस्रोतविद, कृषिविद सबै भएर बनाएको संविधान हो।
राज संस्था समर्थकहरूले सबभन्दा बढी रुचाइने 47को संविधान, बुझ्नुभयो?
होइन, राज संस्थाले रुचाउनु भन्दा नि आम नेपाली जनताले रुचाएको संविधान।
जो राज संस्थाको पक्षमा रहनुहुन्छ उहाँले 47को संविधानलाई एकदमै हुन्छ नि वैज्ञानिक किसिमको छ, जनता केन्द्रित छ भन्नुहुन्छ के? यहाँले चाहिँ त्यसमा के देख्नुभयो जुन
मैले संविधान 47को संविधानलाई मैले पुरै पढेको छु। मैले के छ भने त्यसमा त्यतिखेर के थियो भने संवैधानिक राजतन्त्र, राजतन्त्र सहितको प्रजातन्त्र, संवैधानिक राजतन्त्र हो, मोनार्की थियो। प्रजातन्त्र बिना राजतन्त्र रहन सक्दैन र राजतन्त्र बिना प्रजातन्त्र रहन सक्दैन भन्ने नेपाली काङ्ग्रेसले अडान लिएको थियो। त्यसैको फलस्वरूप 2047 सालको संविधानमा पनि त्यही उल्लेखित छ, संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र।
सहितको प्रजातन्त्र, कस्तो राम्रो शब्द।
प्रजातन्त्र। त्यसो तपाईँ भन्नुहोस् डेमोक्रेसी, प्रजातन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, जनतन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, अल is the democracy.
सबै।
प्रजातन्त्र भनेको सबै डेमोक्रेसीभित्र पर्ने यो शक्तिपीठहरू हुने नि सबै। यो लोकतन्त्र भनेको के को लागि, what is the democracy भन्ने छ नि। प्रजातन्त्र भनेको by the people, for the people, of the people हो। जनतामा निहित, जनताले चुनेको र जनताले भनेको काम गर्नेलाई प्रजातन्त्र भनिन्छ। यो कस्तो तन्त्र भयो? बाई the पिपुलको ठाउँमा बाई पिपुल गरियो, फर the पिपुलको ठाउँमा फार पिपुल भनेर राखियो, अफ the people भने पिपुललाई बोल्नै बन्द गराइयो, अनि त्यसलाई प्रजातन्त्र मान्नुपर्छ।
यो विचलन चाहिँ कहाँबाट सुरु भएको देख्नुभयो यहाँ?
यो विचलन मैले तपाईँलाई भने नि, डेमोक्रेसीले तिनवटा उद्घोष गरेको छ, by the people, for the people, of the people. तपाईँको 22 वर्षदेखि 30 वर्षको मान्छेलाई नेपालमा मेन पावर खोलियो। मेन पावर नेताहरूको चाहिँ भ्रष्टाचार गरेको पैसा मेन पावरमा लगानी भइयो, लगानी गरियो, अनि मेन पावर मार्फत के गरियो, विदेश बेचियो। मेन पावर मार्फत चाहिँ खाडी मुलुकमा लगेर गधा बनाउने काम भयो। तपाईँको 25 वर्ष, 22 वर्षदेखि 35 वर्षको युवालाई खाडीमा लगेर बनायो। उनीहरूबाट त्यतिखेर उनीहरूको बिहादान भइसकेको थियो, उनीहरूबाट जन्मेका बच्चाहरू उनीहरू पढ्दै गए, बढ्दै गए, हुर्किँदै गए। त्यसपछि के गर्यो, 56 पछि नेपालमा कन्सल्टेन्सी भन्ने खोलियो। त्यो चाहिँ यी भ्रष्टाचार गरेका नेताहरूको पैसाबाट खोलिएको कन्सल्टेन्सी थियो।
ए कन्सल्टेन्सी।
कन्सल्टेन्सी मार्फत युवाहरूलाई बेच्ने काम हो। तपाईँको 11 कक्षा पढ्ने विद्यार्थी 11 कक्षा पढ्दा पढ्दै उसले चाहिँ कन्सल्टेन्सी मार्फत एप्लाई गरेको हुन्छ। अहिले पनि तपाईँ हेरिरहनु भएको छ, यो बाहिर लगेर बेचियो। अब युवालाई नि बेचियो, बाउलाई नि बेचियो, छोरालाई नि बेचियो। अनि यहाँ बाँकी रहेकोलाई के गरियो भने पार्टीको झोला बनाइयो, झोले झोले कार्यकर्ता बनाएर हिँडाइयो। काङ्ग्रेसले त्यही गर्यो। अनि काम गर्नु नपर्ने, ठगेर खाने, लुटेर खाने, ढाँटेर खाने, चोरेर खाने, ठगेर खाने प्रवृत्ति बढ्यो। अनि त्यही भएर मैले भन्छु, बाई the पिपुलको ठाउँमा बाई पिपुल गरियो। त्यो 22 वर्षदेखि 35 वर्षको युवालाई विदेश पठाइयो, बाई पिपुल भयो, मेन पावर मार्फत बेचियो, त्यो रेमिटेन्स आयो, नेतालाई खाने बाटो त्यो भयो। अनि त्यसपछि आएर अब युथहरू बढ्दै गए, युवाहरू फेरि 11 क्लास 12 क्लास पढ्नेलाई के गरियो, कन्सल्टेन्सी मार्फत विदेश पठाउने काम गरियो, त्यो रेमिटेन्स भयो। फल्ना छोरो त फलान देश गएको छ भन्ने भयो। यसरी लाले काले मिलेर खाउँ भाले गरेर देशलाई एउटा खोक्रो बनाइयो। मलाई थाहा हुँदा 3 अरब 66 करोड नेपालमा ऋण थियो जम्मा। 3 अरब 66 करोड भनेको यो 35 साल, 35, 43 सालको त्यो बेला 3 अरब, आजभन्दा 40 वर्ष अगाडि 3 अरब मात्र राज्यलाई लोन थियो। त्यतिखेर के थियो, नेपालका इन्डस्ट्रियल फ्याक्ट्रीहरू तपाईँको जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, त्यसपछि आएर तपाईँको भृकुटी कागज कारखानादेखि लिएर गोरखकाली रबर उद्योगदेखि लिएर तपाईँको जनकपुर चुरोट कारखाना, वीरगञ्ज चुरोट कारखाना, अर्को यो नेपालमा के थियो भने उद्योग धन्दाहरू थियो, हेटौँडा टेक्सटाइल थियो, हेटौँडा तपाईँको सबै फलामका भाँडाहरूदेखि लिएर अब यो कराई फ्याक्ट्रीदेखि लिएर सारा चिज नेपालमा उत्पादन हुन्थ्यो। अहिले नेपालमा एउटा सियो पनि बन्दैन, त्यो सबै बेचेर खाने काम हो। तपाईँको त्यस्ता त्यस्ता नेपालको सिमेन्ट उदयपुर सिमेन्ट तपाईँको इन्डियाको गाजियाबाद, इन्डियाको के अरे बिहार, झारखण्डमा जान्थ्यो, इन्डियाले लान्थ्यो सिमेन्ट। नेपालको उत्कृष्ट सिमेन्ट थियो, पाकिस्तान पुग्थ्यो नेपालको सिमेन्ट। अहिले हेर्नुहोस् त्यस्ता त्यस्ता सिमेन्ट फ्याक्ट्री उदयपुर जस्तो हेटौँडा सिमेन्ट, हिमाल सिमेन्ट इन्चोबारमा हिमाल सिमेन्टले त्यत्रो चाहिँ उत्पादन गरेको थियो। यी सबै बेचेर खाने काम हो। यो कसले सुरु गर्यो भने 47 साल 48 सालमा चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, काङ्ग्रेसले सुरु गरेको बेच्नलाई। नेपालमा जुत्ता तपाईँको फिटराइट र बाँसबारी छाला जुत्ता भनेपछि फेमस थियो, त दुईवटा थियो, फिटराइट र बाँसबारी छाला जुत्ता। अनि तपाईँको छाला उद्योग थियो हेटौँडामा। छाला उद्योगले तपाईँको नेपालमा जति पनि खपत हुने लेदर ज्याकेटहरू, ज्याकेट प्यान्टदेखि लिएर लेदरका पर्सदेखि लिएर बेल्टदेखि लिएर सबै चिज बन्थ्यो, त्यो पनि सबै ध्वस्त बनाइयो। नेपालका औद्योगिक करणलाई चाहिँ के गर्यो भने प्राइभेटकरण गरेर चाहिँ औद्योगिकरण गरेर चाहिँ त्यसलाई चाहिँ व्यापारीलाई बेच्ने काम भयो, कबाडीको भाउमा बेचियो। त्यो पैसा के भयो, राज्यको कोषमा रहेन, त्यो पैसा नेताको खल्तीमा गयो। त्यस कारणले काङ्ग्रेसले लुट्यो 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 काङ्ग्रेसले, अनि एमाले सिकायो, एमाले गएर लुट्यो लुट्यो, त्यसपछि माओवादीले, एमालेबाट माओवादीले सिक्यो, माओवादीले पनि लुट्यो, देशलाई खोक्रो बनायो। अनि रेमिटेन्स पाल्दैन, अनि बोल्ने को? अब घरमा छन् त 80 वर्षका बा, 80 वर्षकी आमा र काखको सानो नाति छ, अनि बुहारी छ, छोरा जति विदेश, छोरा अनि बोल्ने अनि त्यसपछि लास बोक्ने मान्छे नभएको अवस्था हो।
लास बोक्ने मान्छे थिएन। 2020मा कोरोना आउँदै गर्दाखेरि बच्चालाई विष खुवाएर आफूले पनि विष खाएर
कोरोनाको बेलामा तपाईँलाई थाहा पाउनुभयो, उधारोमा विष किनेर ल्याएर पनि विष खान बाध्यता भयो, किनभने छैन खानेकुरो छैन घरमा।
उधारोमा विष किनेर ल्याएर।
अनि जसको पहुँच पुग्छ उसले ल्याएर खान्छ, जसको पहुँच पुग्दैन ऊ त भोकै मर्ने भयो। यस्तो अवस्थामा दर्दनात्मक अवस्थामा चाहिँ नेपालका जनतालाई राखियो। र त्यही रेमिटेन्स खाएर नेताहरू हेर्नुहोस् त, पजेरो प्राडो। आजसम्म मैले देखेको छु होलाइनको प्रधानमन्त्री अहिले पनि साइकल चढेर जान्छ।
त्यहाँ सुशासन पनि छ, सुरक्षाको ग्यारेन्टी छ।
त्यहाँ सुशासन छ, सुरक्षाको ग्यारेन्टी छ, त्यहाँ पुलिस छैन, प्रहरी भन्ने छैन, होल्यान्डमा प्रहरी छैन। अर्को मैले अस्ट्रेलियाको प्रधानमन्त्री साइकल चढेर जान्छ,
स्विजरल्यान्डमा पनि त्यस्तै छ।
स्विजरल्यान्डको त सेम छ, स्विजरल्यान्डको त भक्सवागन चढेर जान्छ स्विजरल्यान्डको राष्ट्रपति है। त्यसले गर्दा आयरल्यान्ड हेर्नुहोस्, नेदरल्यान्ड हेर्नुहोस्, अन्त छोड्नुहोस् न, विकासको सम्भाग के हो त? आर्थिक नीतिलाई अगाडि नसारिकन राजनीति गर्नुको परिणाम हो। कृषि नीतिलाई व्यवस्था गरियो, किसानका मागहरू पुरा भएनन्।
पछिल्लो समयमा केपी ओलीले जब एउटा स्टार्टअपलाई क्या जसले सुरु गर्नु भएको छ कुनै व्यवसाय बिना धितो लोन दिने भनेर एउटा ठुलो अभियान ल्याइयो, पछि ती चाहिँ सेटिङ भएर के भएर भयो भन्ने समाचारहरू पनि।
अब यो गन्दा छ भन्दा साथ भने जस्तो यो एकादेशको कथा तपाईँले दोहोऱ्याउनु भयो।
अर्थको सम्बन्धमा
मलाई के लाग्छ भने यी नेताहरू, म तपाईँलाई उदाहरण दिन्छु, कसबाट सुरु गरौँ? गिरिजाप्रसाद कोइरालाबाट सुरु गरौँ, कृष्णप्रसाद भट्टराईबाट सुरु गरौँ, कसबाट सुरु गरौँ?
भन्नुहोस् न, जस्तो काङ्ग्रेसबाटै।
तपाईँलाई काङ्ग्रेसको महान नेता भने म पहिला काङ्ग्रेसमा हो, मैले काङ्ग्रेसमा 19 वर्ष बिताएको मान्छे, नेपाली काङ्ग्रेसमा। बीपी कोइरालाको राष्ट्र राष्ट्रियता र समाजवाद, राष्ट्र राष्ट्रियता र समाजवाद र प्रजातन्त्र भन्ने उनको नारामा मैले हातेमालो गरेर हिँडे मान्छे। म बीपीको महान विचारलाई, गणेशमानको पवित्र र त्यागको चाहिँ विचारलाई लिएर अगाडि बढेको मान्छे। यहाँ त नातावाद कृपावाद भयो। त्यसपछि कोइराला फ्यामिली बाहेक अर्को फ्यामिली चाहिँ नि हाबी हुनै नहुने। 48मा चाहिँ नि जनताले चाहिँ बहुमत दिएको काङ्ग्रेसले 51मा मध्यावधि गरायो।
होइन, अहिले जसरी अहिले सत्तामा रहेका मन्त्रीहरू छन् नि, उनीहरू जुन धरातलबाट आए होइन, यो युवा अवस्थामा एकदम सरल लुगा लगाएर, त्यो बेलामा शेरबहादुर देउवाको अवस्था त्यही थियो नि हेर्दाखेरि त।
हजुर, तपाईँलाई म भनौँ, शेरबहादुर देउपाको अवस्थाको कुरा गर्नुहुन्छ भने नि
हेर्दाखेरि माया लाग्दा ठिटा।
आज मेरो एकदम आदरणीय दाई पनि, साथी पनि, दाई पनि खुमार खड्का हुनुहुन्न यो दुनियाँमा है। खुमार खड्का र म दामोदर गौतम, सायद दामोदर गौतम हुनुहुन्छ होइन, हाम्रो चाहिँ नि भीमबहादुर थापा भन्ने हुनुहुन्थ्यो, भीमबर सिंह थापा, उहाँ पनि अहिले हुनुहुन्न। शेरबहादुर देउपा मैती देवीमा एउटा कोठामा राडीमाथि थोत्रो कम्बल ओढेर सुतेको अवस्थामा मैले देखेँ। त्यसपछि मैले कुमार दाईलाई भने, दाई मसँग पैसा छ, शेरबहादुर दाईलाई चाहिँ खानेकुरो 3 दिन भएको रहेछ, भोकै बस्या भन्नुभयो, भोकै सुतेको भन्नुभयो, खानेकुरो रहन्छ के गरौँ भन्नु भनेपछि त्यसो पैसा छ भन्नुभयो, छ दाई भने। त्यसपछि त्यहाँबाट सामान ल्याइदियो नि त भनेर गएर मैतीदेवीमा गएर चाहिँ किराना पसलमा गएर 580 रुपियाँको सामान किनेर ल्याएर शेरबहादुरलाई ल्याएर त त्यो पकाउनु पऱ्यो, भात दाल तरकारी सबै किनेर ल्याएको छु, मसलाहरू सबै किनेर ल्याएर पकाउनु पऱ्यो। स्टोभ त्यो दम दिने स्टोभ रहेछ, त्यो उसको के पित्तलको मट्टीतेलको स्टोभको वासर रहन्छ, वासर लिनलाई म पुतली सडकमा आएर वासर, बागबजारमा आएर वासर किनेर लिएर गएर भाँडा पसलमा, दिल्ली बजारको ओह्रालोको भाँडा पसलमा आएर वासर किनेर लिएर गएर खाना बनाएर बेलुकालाई पुनी खाना, भोलिपल्ट पुनी खाना राखिदिएर अनि हिँड्यो। त्यति हिँडेर नै चित्त बुझेन। अनि मैले खुम्बारू दाई त्यतिखेर कमल पोखरी बस्नुहुन्थ्यो खुमारू खड्का, अनि कमल पोखरी खुमार दाई बस्ने ठाउँमा गइयो, त्यो अहिलेको एभरेस्ट मोमोको भित्रपट्टि बस्नुहुन्थ्यो कुमार खड्का। अनि त्यसपछि त्यहाँ गएपछि कुमार दाई मलाई 2000 सापट ल्याउनुहोस् भने, अनि मसँग 1300 रुपियाँ छ ला भनेर दिनुभयो। त्यो 1300 लिएर गएर बागबजारमा गएर शेरबहादुर मनले मानेन, शेरबहादुर देउपालाई खाट 350को खाट, 700को सोफा, शेरबहादुर देउपा त्यो कोठामा लगेर हालिदिएर अनि म हिँडेको छु।
शेरबहादुर देउवा
खाना नपाउँदाको अवस्था थियो, अरू कुरा नगर्नुहोस्, अरू कुरा म त्यस्तो धरातल शेरबहादुरको। अनि त्यसपछि रामचन्द्र पौडेल पहिला सुन्नुहोस् न, त्यो पछि आउँछ।
देख्नुभयो जेनजी आन्दोलनमा पैसा जलेको फोटो थियो नि,
त्यसपछि रामचन्द्र पौडेलको कुरा गर्छु। रामचन्द्र पौडेल यिनी मास्टर थिए, अनि यिनी चाहिँ तनहुँबाट काठमाडौँ आउँदाखेरि थोत्रो सवारी सुट र गोल्ड स्टार भन्ने जुत्ता, त्यो त्यतिखेर 80-90 रुपियाँ पाइने फाटेको जुत्ता, एउटा छाता च्यापेर त्यतिखेर नेपाली काङ्ग्रेसको सम्पर्क कार्यालय चेम्बर अफ कमर्स भवन जमलमा थियो, होइन जमलमा आउनुहुन्थ्यो।
पुतली सडक जमल ए
उहाँसँग गाडी चढ्ने पैसा पनि हुँदैन थियो, 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ उहाँसँग पैसा हुँदैन थियो। अनि कहाँ बस्नुहुन्छ तपाईँ भन्नु सोद्धाखेरि म त अहिले साथीकोमा बस्छु, बागबजार बस्छु भन्नुभयो। बागबजार कहाँ भने स्मृति टोलमा बस्छु भन्नु, जबकि उहाँसँग चिया खाने पैसा पनि हुँदैन थियो। जुन बेला गाडी चढेर रत्न पार्कबाट बुढानीलकण्ठ गएको 40 पैसा थियो, त्यति पैसा पनि हुँदैन थियो यिनीहरूसित। आज सुन्दैछु बेलायतमा 9-10वटा घर छ अरे, काठमाडौँमा 5-6वटा घर छ अरे हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलज्यूको, होइन। मैले त उहाँलाई कृषि मन्त्री हुनुहुन्थ्यो 49 सालमा, कृषि मन्त्री हुँदा एकचोटि भेटेको छु, त्यसभन्दा पछि मैले भेटेको पनि छैन, भेट्न जरुरी पनि छैन। गृहमन्त्री हुँदाखेरि एकचोटि मलाई उहाँले नमस्कार गर्नुभयो, म अमेरिकाबाट आएको भर्खर आएको थिएँ, नमस्कार गर्नुभयो गृह मन्त्रालयमा। म उहाँलाई भेट्न गएको थिइनँ, अर्को साथी उहाँलाई भेट्न गएको थिएँ, उहाँसँग गएको थिएँ। मलाई व्यापारी भन्ठान्नु भएको छ, किनभने म 1-1.5 किलो सुन लाउँथेँ त्यतिखेर, है कि कुनै सुन लगाएको देख्नु भएको छ। अनि उहाँले हजुर कहाँ जानुभयो चुनावको बेला, मैले हजुरलाई कति खोजेँ भन्नुभयो, उहाँले मलाई चिन्नु भएन रहेछ। त्यसपछि मैले तपाईँले चिन्नु भएन, तपाईँसित म कुरै गर्दिनँ भनेर हिँडेँ कि भने यस्ता यस्ता छन्। केपी ओलीको कुरा गर्नुहुन्छ, पहिलो अध्यक्ष महासचिव माधव कुमार नेपाल हुनुभयो, बल्खु कार्यालयमा केपी ओली माधव कुमार नेपालमा भेट्न जाँदा फाटेको जुत्ता, पातलो अनुहार, गोजीमा मैले लगाएको जस्तै ज्याकेट, यस्तै चेन भएको ज्याकेट लाउँथ्यो, भित्र रोयल स्टेको बोतल हालेर जानुहुन्थ्यो।
स्यान्डल थियो केपी ओलीको पहिलोपल्ट
होइन, फाटेको पलपरेको जुत्ता, फाटेकै टोपी हो मैले देखेको। अब तपाईँ हैसियतकै कुरा गर्नुहुन्छ भने है कि केपी ओली 2008मा अमेरिका आउनुभयो आयोवा स्टेटमा, किरण बस्नेतको घरमा बस्नुभयो। उहाँलाई त्यहाँ चेकअप हामी सबैले पैसा उठाएर चेकअप गरेर पठाइदिएको अमेरिकाबाट। 2008को कुरा गर्छु म, आजभन्दा 18 वर्ष अगाडिको कुरा गर्छु म। केपी ओलीको हैसियत त्यो थियो। यहाँ बस्नुहुन्थ्यो, यहाँ के अरे सुकेधारा बस्नुहुन्थ्यो। सुकेधारा बस्दाखेरि उहाँसँग गाडीमा हिँड्ने पैसा हुँदैन थियो।
अब त्यो कहानी नै बताउनुहुन्छ भने उहाँ बिहानैदेखि रोयल स्ट्याग खानुहुन्थ्यो कि पहिला है।
ए
तर एउटा कुरा केपी ओलीमा के छ भने राष्ट्रवाद चाहिँ छ, मुखको नारामा छ तर व्यवहारमा छैन। त्यति हो मैले बुझेको। उहाँसँग म अति नजिक छु, माधव कुमार नेपालसँग नि म एकदम नजिक छु, शेरबहादुर देउपासँग नि म धेरै, शेरबहादुर देउपाको त कुरै नहुनुहोस्, खान नपाउँदा खुवा मान्छे हो म। अहिले पो शेरबहादुर देउपा पूर्व प्रधानमन्त्री, पाँचचोटि प्रधानमन्त्री भए मान्छे देशमा यस्तो अवस्था छोडेर उनी भागेर लुक्छन् भने नि उनले आएर देशको लागि के चाहिँ कन्ट्रिब्युसन गर्छन् भने नेपाली जनताले पत्याउनुहुन्छ तपाईँ?
गगन थापाले रूपान्तरण ल्याउँछन् काङ्ग्रेसमा भन्छन्।
गगन थापा,
अब कायापलट हुन्छ अरे नि,
गगन थापाले काङ्ग्रेसमा कायापलट गर्ने भएको भए गएको चुनावमा के हेरेर बसे? कति सिट ल्याए काङ्ग्रेसले?
यो त एकदम सङ्गठित गरेर म्यानिपुलेट गरेर जितेको चुनाव हो।
त्यो होइन, अबको चुनाव हेरौँ न।
नभए त हामीले
गगन थापा सिआइएको एजेन्ट हो कि होइन पहिला क्लियर गर्नु पऱ्यो नि। गगन थापा चाहिँ नि एमसिसी पास गरेर, एमसिसीको गद्दार होइन, एमसिसी नेपालमा पास गराउनुपर्छ, एमसिसी पास गरिएन भने म चाहिँ नि के अरे चारपाटा मुडेर थाङकोट मलाई कटाइदिनु भने होइन। भोलि नेपालमा आर्मी अमेरिकन आर्मी नेपालमा आयो भने मलाई चारपाटा मुडेर अमेरिका पठाइदिनु भन्ने मान्छे होइन भने गगन थापा को हो र? यो क्षेत्रमा, यहाँ क्षेत्र, यो 4 नम्बर क्षेत्रबाट डराएर चाहिँ नि तराईमा चुनाव लड्न गएको मान्छे होइन भने।
अहिलेसम्म घुस लिनु भएको छैन, इमान्दार हुनुहुन्छ, भ्रष्टाचार गर्नु भएको छैन भनेर
को तपाईँ इमान्दारको कुरै नगर्नुहोस्। गगनले कति भ्रष्टाचार गरेछ त्यो त सम्पत्ति छानबिन आयोगले छानबिन गर्ला नि त। गगनले कहाँको पैसाले चुनाव लड्ने हो?
पार्टीबाट उठेको पैसा काङ्ग्रेस।
कुन पार्टीबाट? पार्टीबाट उठेको पैसाले नेताको गगनको चुनाव लड्ने मात्रै, गगन मात्रै चुनाव लड्ने कि अरू नेताले लड्छन्? हेर्नुहोस्, काङ्ग्रेसमा म 19 वर्ष बिताएको छु, मलाई थाहा छैन काङ्ग्रेसमा को कस्ता छन्, कसको पैसा कहाँ छ, कसले कति पैसा कमाएको छ, सबै नेताहरूको थाहा छ मलाई, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि नि सबै आफ्नो स्वार्थ पुरा गर्ने, देश भाँडमा जाओस् मतलब छैन। न शेरबहादुरलाई मतलब छ, न प्रचण्डलाई मतलब छ, न केपी ओलीलाई मतलब छ, न चाहिँ नि गगन थापालाई मतलब छ। अहिले म रासोपाको अहिले सुन्नुहोस्, राज संस्था यस्तो, राज संस्था ठिक थियो, राजा ठिक थिए, तर राजाको छाते ढोके हुकेहरूले गर्दाखेरि राजालाई बर्बाद बनाए।
त्यसो भए राज संस्था
राज संस्था ठिक थियो, हिजो एउटा राजा थियो, त्यो राजाले भ्रष्टाचार गर्यो, राजाले चाहिँ नि अन्याय गर्यो, राजाले देश र जनताप्रति काम गरेन भने एउटा राजा फाले, अहिले हजारौँ राजा निक्ले नि त नेपालमा। अहिले त हजारौँ राजा छन् त। नेपालीको आय स्रोत कति हो? प्रति व्यक्ति आय स्रोत कति हो? उनीहरूको हैसियत के हो त्यो हेरियो। 2000 ल तपाईँलाई म भन्छु, 2046 सालदेखि हिसाब गर्नुहुन्छ कि 2038 32 सालदेखि गर्नुहुन्छ? 2033 सालदेखिको हिसाब गरौँ न, त्यो 2033 सालदेखि पञ्चायतकालदेखिको 33 सालको माननीयदेखि लिएर बहुदल 46 सालमा बहुदल आइसकेपछि यताका माननीय र पूर्व मन्त्रीहरूका र नेपालका ब्युरोक्राटहरूको चाहिँ नि हेरौँ त एउटा मालपोतको पिउनको काठमाडौँमा 40 अरबभन्दा बढी पैसा छ। एउटा मालपोतको पिउनको
40 अरब, 40 अरब।
40 अरबभन्दा बढी पैसा छ एउटा मालपोतको पिउनको। अब तपाईँ के कुरा गर्नुहुन्छ नेपालमा कसको छ भन्नु होला। यी मालपोतका यी सेटिङ मिलाउने मालपोतका पिउनको नाउँमा हेर्नु न, कतिवटाको नाउँमा चाहिँ सम्पत्ति शुद्धिकरणमा मुद्दा छ, तपाईँले बुझ्नुहोस् न। तपाईँहरू त मिडिया चलाउनुहुन्छ है, अदालतमा बुझ्नुहोस्, सम्पत्ति शुद्धिकरणमा बुझ्नुहोस्, तपाईँहरू त मिडिया हो नि त, तपाईँहरू त जान पाउनुहुन्छ।
अदालतमा त समय छैन नि त्यसको। हो, अदालतमा त
म नेपालमा मिडिया 38 सालदेखि तपाईँको मैले 62 सालसम्म मैले मिडिया चलाएर बसेको मान्छे। तपाईँको पत्रकार महासङ्घमा हेर्नुहोस् नेपालमा कस्ता पत्रकार छन्, पत्रकार के हो, what is the journalism भन्ने कुरा थाहा हुनु पर्यो। हामीले नि पत्रिका चलाएको मान्छे, रातो युगधारा भन्ने नेपालमा पहिलो तीर्थमान ज्यापु र म तीर्थ, ए बाबा किशोर श्रेष्ठ त भर्खर भर्खर अस्ति आएको त्यो भाइ हो, मेरो प्यारो भाइ हो, तर भर्खर अस्ति आएको हो।
किशोर श्रेष्ठले राम्रो व्यवस्थापन गर्नु भएको छ।
ऊ त बागलुङबाट काठमाडौँ छिरेको केटा हो, 17 वर्ष 16 वर्ष 17 वर्ष भएर काठमाडौँ आएर ऊ छिरेको। यिनीहरूले न्युज किशोरको कुरा गर्नु पर्दाखेरि किशोरले न्युज कसरी लेख्छ हामीलाई थाहा छैन। तर म पत्रकारको सबै पत्रकारलाई चाहिँ म एउटै कुरो के भन्छु भने म आफू पनि पत्रिका चलाएको हो, मैले नि पत्रिका चलाएको हो।
जहिले पनि सत्ताको चाहिँ प्रश्न गर्छ।
त्यस कारणले म पत्रिका मैले पनि चलाएँ, मैले पनि कसैको न्युज लेख्दाखेरि मैले कसैलाई धम्काएर लेख्थेँ थिएँ, यथार्थ र प्रमाणसहितको न्युज लेख्थेँ म।
अनि मलाई फोन आउँथ्यो, किन लेख्नुभयो भने तपाईँले यो गरे हो कि होइन, तपाईँले गर्नुभएको रहेछ त लेखियो, नगरे भए त किन लेख्थेँ म? मैले पहिला फोन गर्थेँ उनीहरूलाई, अथवा गएर भेट्थेँ, तपाईँको न्युज यसरी छाप्दै छुवाएँ, तपाईँ म पहिल्यै भनेर हामी उ गर्थ्यौँ। त्यस कारणले हचुवाको भरले न्युज लेख्ने नेपालमा अहिले जम्मा अहिलेको कन्टेस्टमा हेर्ने हो भने पत्रकार महासङ्घमा दर्ता भएको कतिवटा, प्रेस काउन्सिलमा दर्ता भएको कतिवटा पत्रकार छन् देखाउनुहोस् न मलाई। अहिले टोटल नेपालमा 29,913 जना छन् युट्युबर शुद्ध गर्दाखेरि अहिले देखिएका, लगभग 3,000 मान्नुहोस् न।
किन्न पाइन्छ, लाइसेन्स पनि किन्न पाइन्छ भन्ने समाचार।
3,000 पत्रकारमा राष्ट्रको लागि कलम चलाउने पत्रकार जम्मा 350देखि 400 छन्। यिनीहरू चाहिँ कस्ता पत्रकार भने नि तपाईँलाई भनौँ झोले पत्रकार, यिनीहरूलाई झोले पत्रकार भन्छन्। यहाँ कस्ता पत्रकार छन्? सिआइएको पैसा खाएर न्युज लेख्ने पत्रकार छन् सबै। तपाईँ कुन चाहिँ पत्रकार मलाई सत्य देखाउनुहोस् न, एकजना देखाउनु न। पत्रकारको हैसियत मलाई थाहा छैन। मैले त पत्रिकामा तपाईँको पेपरमै बिताएको, म अहिले 66 वर्ष भइसकेँ, पत्रिकामै बिताएको, मैले चाहिँ पत्रिका र राजनीतिमै बिताएको तपाईँको 40-45 वर्ष भइसक्यो, मलाई थाहा छैन।
जनआस्थाले एकदमै धेरै के तपाईँको देखिन्छ नि समाचारहरू।
होइन, मिडियाको जनास्था भनेको मिडिया हबको राजा भन्छु म किशोरलाई। उसँग यस्तो न्युज छ, उसको राइट न्युजहरू पनि छ, रङ न्युजहरू पनि छ, उसको न्युजको चाहिँ होइन, उसको न्युजको पोइन्टहरू छ, तर उसले आफूले आफूलाई त्यो सोच्नु पर्यो नि, मसँग न्युजको खानी छ, तर न्युजलाई मैले कसरी रूपान्तरण गर्ने, कसैको चरित्र हत्या गरेर कसैलाई चाहिँ नि सिद्ध्याउने हिसाबले जाने कि कसैको न्युज लेखेर मैले स्याबासी पाउने भनेर जानु पर्यो नि।
म चाहिँ निडर देख्छु। राजनीतिमा इन्ट्रेस्ट कसरी भयो?
यो मेरो के थियो भने मेरो बुवा नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो।
ए।
मेरो बुवा 2015 सालको राष्ट्रिय प्रजा परिषद भन्ने हो काङ्ग्रेस सुरु। मेरो बुवा केदारमान व्यथित अनि दुई तिनजना हुनुहुन्छ बुवाको साथीहरू। मेरो बुवा अहिले 88 वर्षको हुनुहुन्छ, अहिले होइसिन्छ। उहाँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। अनि बुवाको त म जेठो छोरा, अनि त्यसले गर्दा पनि मलाई के लाग्यो भने काङ्ग्रेस, अब बाउ काङ्ग्रेस भएपछि छोरो पनि हुन्छ। अनि मैले काङ्ग्रेसमा म 14 वर्षको उमेरमा मैले काङ्ग्रेसको सदस्यता लिएको छु।
14 वर्षमा है?
14 वर्षमा है।
त्यो बेलामा पार्टीको अवस्था कस्तो थियो?
त्यो बेलाको नेपाली काङ्ग्रेस काङ्ग्रेसभित्र के थियो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने थियो।
संस्कार, अनुशासन।
तिनवटा कुरा चाहिँ नेपाली काङ्ग्रेसको थियो जुन बेला। जब पछि बहुदल आइसकेपछि त नेपाली काङ्ग्रेस कस्तोमा गयो भने पुँजीवादमा गयो कि।
ए, पहिला पुँजीवाद थिएन?
पहिला पुँजीवाद थिएन। मैले भने नि प्रजातन्त्र समाजवाद भन्ने काङ्ग्रेसको नारा, राष्ट्रियता र प्रजातन्त्र समाजवाद तिनवटा नारा थियो कि। राष्ट्रियता हामी नेपाली हुनुपर्छ, प्रजातन्त्र हाम्रो स्वाभिमान हो, र समाजवाद जबसम्म समाजलाई परिवर्तन गर्न सकिँदैन, समाजको चौतर्फी विकास हुँदैन, आर्थिक, धार्मिक, सामाजिक, सांस्कृतिक विकास हुँदैन, तबसम्म हाम्रो समाज अगाडि बढ्न सक्दैन, हामी अगाडि बढ्न सक्दैनौँ भन्ने यो बीपीको महान विचार थियो नेपाली काङ्ग्रेसमा। नेपाली काङ्ग्रेस भनेको विश्वेश्वर प्रसाद कोइराला हो, अरू होइन।
जीवन्तता त्यसको पाइन्थ्यो अथवा पाइन्छ।
जीवन्तता पाइन्थ्यो। र त्यो चाहिँ किनभने गिरिजा बाबुलाई त कुनै पनि हालतले प्रधानमन्त्री नबनाउनु भनेको थियो अरे विश्वेश्वर बाबुले है। मलाई दलसिंह थापा मगर मरेर जानुभयो, यो दलसिंह थापालाई चाहिँ नि ढोकामा ढोकापाले हलदार के उनीहरूको गोप्य बैठक चल्दाखेरि ढोकापाले हलदार भएर चाहिँ भित्र बसेको भने मतलब त्यो बेला त पञ्चायतले चाहिँ नि काङ्ग्रेसको नेताहरूलाई त खोजिरहेको थियो, यिनीहरूको त टाउको मूल्य तोकिएको थियो। त्यतिखेर 17 सालपछि त अन्डरग्राउन्ड भयो नि त सबै। अन्डरग्राउन्ड भइसकेपछि नेपाल छिर्ने क्रममा मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो, उहाँहरू कसरी छिर्नु भएको छ भने तिनजना उहाँहरूको चाहिँ नि कार्यक्रम गर्नुपर्ने, अनि उता सीतामढीबाट चाहिँ साडी किनेर ल्यायो एकजनाले चाहिँ खागीको कपडा अनि गहनको साडी बोकाएर गणेशमान चाहिँ बनेपाको साहु, केदारमान बेथी चाहिँ सिन्धुपाल्चोकको चाहिँ बाह्रबेसीको साहु, केदारमान बेथी जन्मेको नि सिन्धुपाल्चोक हो है, बाह्रबेसीको साहु, के अरे गणेशमान साहु, यिनीहरू दुईजना चाहिँ काम गर्ने। त्यसरी नेपाल छिरेका। सिन्धुलीबाट तपाईँको सीतामढीबाट भिक्टा बोर्डर हुँदै महोत्तरी आए, जलेश्वरबाट चाहिँ गौशाला हुँदै बर्दिवास निक्ले, बर्दिवासबाट हिँडेर सिन्धुली हुँदै चाहिँ नि बनेपा त्यतिखेर त हिँडेर आउनुपर्ने थियो, नेपाल थोक हुँदै चाहिँ भकुण्ड बेसी हुँदै धुलीखेल निक्लेर एकजना धुलीखेलको साहु, एकजना बाह्रबेसीको साहु, एकजना काम गर्ने, तिनजना यसरी चाहिँ नि नेपाल पसेर सुरु गरे। गणेशमान, कृष्णप्रसाद भट्टराई, केदारमान व्यथित, यसरी काठमाडौँ आएर चाहिँ काठमाडौँमा अन्डरग्राउन्ड बसेर राजनीति सुरु गरे नेपाली काङ्ग्रेसको जिम्मेवारी।
आजका मितिमा यो अवस्था छ।
आजको मितिमा यो अवस्था छ।
हजुरलाई चाहिँ कस्तो इन्ट्रेस्ट आयो पोलिटिक्समा लागौँ अथवा त्यो अध्ययन गरौँ?
होइन, मलाई चाहिँ कस्तो भने काङ्ग्रेस होइन, काङ्ग्रेसमा मैले लागेँ। मलाई कतिखेर के भयो भने अब त्यो मलाई चाहिँ कस्तो भयो भने काङ्ग्रेसको जतिखेर पनि काङ्ग्रेसको कार्यक्रम हुँदाखेरि मलाई केटाहरू लिएर जाने, किनभने म त खेलाडी पनि परेँ त्यतिखेर, म मार्सल आर्ट भर्खर सिकेको होइन। अब मसँग केटाहरू थुप्रो थियो, अहिले पनि छ, 20-25 हजार केटाहरू मसँग छ, अहिले पनि नेपाल अधिराज्यभरि छ, भ्यालीमै होला 8-10 हजार केटाहरू मेरा है छन् के।
ए मार्सल आर्ट है?
अब त्यतिखेर चाहिँ काङ्ग्रेसले मलाई चाहिँ कस्तो किसिममा हेऱ्यो भने यसलाई भनेपछि आमसभामा चाहिँ केटाहरू टन्न लिएर जान्छ बङ्सरहरू भन्ने हिसाबले गिरिजाले पेल्नुभयो मलाई। अनि त्यसपछि 48 सालमा मलाई टिकट दिने कन्फर्म भयो। अनि मैले के सोचेँ, 48मा म टिकट पाउने भएँ काङ्ग्रेसको, म त्यो किसिमको प्रिपेयर लागेँ। मसँग त्यति पैसा थिएन काङ्ग्रेसले मागेको चन्दा दिने। अनि ल अनि त्यसपछि मसँग अहिले पैसा छैन, मलाई टिकट नदिने हो भने त ठिकै छ भन्नु भने। त्यसपछि मलाई के भयो भने ल यसपालि चाहिँ सहयोग गर्नु, अर्को 51मा टिकट कम के अरे 53मा चाहिँ कन्फर्म टिकट भनेको थियो। अब 51मै मध्यावधि गरिदिए गिरिजा बाबुले है, मध्यावधि गरे गिरिजाबाबु कोइरालाको सरकारले मध्यावधि भयो, एमाले र काङ्ग्रेसको टसल नमिलेपछि मध्यावधि भयो।
हो।
मध्यावधि गरिसकेपछि काङ्ग्रेसले चाहिँ के भने सर्वदलीय सरकार बनाउनु पर्यो, गठबन्धन सरकार। त्यो गिरिजाको हटले गर्दा 51, अब 51को मध्यावधिमा के भयो भने संसद भङ्ग गरेर चुनाव तोकियो। अब चुनाव तोकिएपछि अब म त टिकट पाउने कन्फर्म थिएँ, म टिकट पाउने भन्न हामी चाहिँ लाग्यौँ क्षेत्रमा हेर्नुहोस् है। भने त मैले काङ्ग्रेसलाई 51मा त्यो बेला 52 लाख रुपियाँ दिएको छु, मैले टिकट पाइनँ, 52 लाख रुपियाँ पार्टीलाई दिएको छु मैले टिकट पाइनँ।
ए नेपाली काङ्ग्रेसलाई
मैले गिरिजा बाबुलाई लगेर मैले आफैले पैसा बुझाएको छु। किशनजीले त पैसा नदे भन्नुभएको थियो, तर गिरिजाप्रसाद कोइराला पैसा नभई भएन, मैले लगेर बुझाएँ।
बीपीको योगदान देखेर तपाईँलाई दिन मन लाग्यो, दर्शन देखेर।
बिपीको योगदान देखेर दिन मन लाग्यो। तर मैले प्रकाश कोइरालालाई पनि सोधेको थिएँ, बिपीको छोरालाई, प्रकाश कोइराला दाईलाई सोधेँ, दाई म यसरी पैसा, तिमीले पैसा दिनै नहुने, तिमीले टिकट दिँदैनन् भन्न भन्नुभयो। किन दाई भन्नु, तिमीले टिकट पाउँदैनौ मान न भन्नुभयो। भरेपछि त अर्को कान्छा लामा भन्नेले चाहिँ उसले 75 लाख रुपियाँ दिएर उसले टिकट लियो। भनेपछि यो मूल्य, टिकटको मूल्य 75 लाख रुपियाँ दिएर कान्छा लामा भन्ने टिकट लिएर चुनाव लड्नु गयो सिन्धुपाल्चोक 3बाट।
मूल्य, टिकटको मूल्य
अनि त्यसपछि मैले 51बाट काङ्ग्रेसको बागी उठ्थेँ, नोमिनेसन गरेर आएर यहीँ काठमाडौँ बसेँ। म घुम्न गइनँ र पनि त्यो बेला मलाई 4200 मत आयो,
4200 त्यो बेला त धेरै हो।
स्वतन्त्र भर्याङ चिन्ह लिएर उठ्दाखेरि। त्यसपछि 56मा उठेपछि अनि हामी त अब 36 र 74मा गयौँ। त्यसपछि काङ्ग्रेसै छोडिदिएँ मैले। त्यसपछि म बाहिर गएँ, म जर्मन गएँ, 3 वर्ष बसेँ। अनि त्यसपछि फर्केर आएर अनि मैले मुस्कान सेना नेपाल भन्ने एनजिओबाट सुरु गरेको। मैले पहिला एनजिओ दर्ता गरेँ, मुस्कान ग्रुप नेपाल भन, त्यसलाई मुस्कान सेना नेपाल, मुस्कान ग्रुप नेपाल है।
मुस्कान सेना हो, त्यो बेलामा चलेको थियो, सुनिन्थ्यो।
अनि मुस्कान सेना नेपाल भन्न 59 साल भदौ 29 गते मेरो पार्टी दर्ता भयो। दर्ता भएपछि मैले त्यो गिरिजाप्रसाद कोइराला देखाउनलाई मैले 75 जिल्ला गठन गरेर देखाइदिएँ।
ए
चुनाव पनि लडाएँ। पछि 60 सालमा चाहिँ नि त्यो नगरपालिकाको चुनाव भएको थियो नि, याद छ तपाईँहरूलाई, याद छ कि छैन? राजाले 47 1 पछि नगरपालिका चुनाव भयो। मैले त्यतिखेर 397 सिट पनि मैले जितेँ, महानगरपालिका सबै गरेर।
अनि
त्यो निर्वाचन आयोगमा तपाईँहरूले बुझ्दा थाहा हुन्छ है। त्यसले गर्दाखेरि अनि मलाई के लाग्यो भने अनि त्यसपछि मैले होइन केही नै गर्नुपर्छ भनेर मैले आफ्नो किसिमको सङ्गठन सुरु गर्दै गएँ र मलाई चाहिँ के भने 64 सालको चुनावमा मेरो पार्टी खारेज गरिदियो, सेना भनेर नदिने भनिसकेपछि मैले पार्टी दर्ता गर्न चाहिनँ, म अमेरिका गइहालेँ। है, म 63मा आन्दोलन पछि म लगत्तै अमेरिका गएँ, किनभने मेरो परिवार बच्चाहरू सबैलाई सेटल गर्नुपर्ने थियो। म त त्यही भएर मलाई के लाग्छ भने नेपालमा सच्चा नेता पनि कोही छैन। एउटा अहिले मैले देखेको बालेन छ, ऊ बोल्दैन, बालेनले केही गर्छ भन्ने चाहिँ मलाई विश्वास छ है।
अहिलेको सरकार,
बालेन शाहले, अहिलेको सरकारले चाहिँ छ नि, बालेन शाहले, अर्को सरकारको राष्ट्र प्रमुख बालेन शाह छ, तर बालेन शाहमा एउटा मैले के भिजन देखाएको छु नि, उसमा देश बनाउने भिजन छ। पेसाले ऊ इन्जिनियर भए पनि उसमा देश बनाउने भिजन छ। किनभने
लोकतान्त्रिक छैनन् अरे नि, लोकतान्त्रिक छैनन् अरे।
त्यो त यिनीहरूले भन्ने कुरा हो कि अरू दलहरू यिनीहरूले देश त लुटेर देशलाई त देश त विश्वको तपाईँको अहिले विश्वको नेपाल त सबैभन्दा पछिल्लो स्थितिमा छ त, देश त खोक्रो भइसक्यो। 2000 चाहिँ नि के अरे 67मै देश खोक्रो भएर चाहिँ नेताहरूले त रेमिटेन्स खाएर धानेर यिनीहरू घोषणा नगरिकन बसिसकेको छ नि त। देश त त्यो बेला गइसकेको छ नि। तपाईँको घरमा खानेकुरा छ भने पो तपाईँले सबैलाई सम्मान गरेर खुवाउन सक्नु, तपाईँ खानेकुरै छैन भने तपाईँ के गर्नुहुन्छ?
ए
तपाईँ पानी पिएर बस्नुपर्ने बाध्यता, त्यस्तो अवस्थाहरू छ नि त अहिले। जब बालेन प्रधानमन्त्री भइसकेपछि राज्यको ढुकुटीमा खाली पेट त भर्नु पर्यो,
सुरुमा खाली पेट त भर्नु पर्यो, त्यस पछाडि लोकतन्त्रको पूजा गर्नु होला।
त्यसपछि लोकतन्त्रको पूजा गर्ने हो नि। राष्ट्र रह्यो नि, हामी राष्ट्रियता नेपाली भएर यिनीहरूको त के छ भने तपाईँलाई म बताउँछु, हामीसित के छ। फर इक्जाम्पल, हामीसित नागरिकता छ कि छैन?
छ
हामीसित मतदाता परिचय पत्र छ नि, दुईवटा प्रमाण भयो।
छ
हामीसित ड्राइभिङ लाइसेन्स छ नि, तिनवटा प्रमाण भयो।
छ
हामीसित पासपोर्ट छ नि, चारवटा प्रमाण भयो।
छ।
अब अहिले आएर नेसनल आइडेन्टिटी कार्ड, राष्ट्रिय परिचय पत्रको किन जरुरी पर्यो?
राष्ट्र
तपाईँले बुझ्नु भएको छ राष्ट्रिय परिचय, what is the national identity card?
Rabi Lamichhane loan ल्याउनु भएको हो त्यसको लागि एसिया डेभलपमेन्ट ब्याङ्कबाट।
सुन्नुहोस् न, तपाईँलाई म बताउँछु, तपाईँ कहाँ हुनुहुन्छ, म अहिले तपाईँ छ नि, तपाईँ कहाँनिर हुनुहुन्छ, कुन वे जाँदै हुनुहुन्छ, म तपाईँलाई अहिले यहाँ मेरो मोबाइलबाट मैले एउटा आइटीलाई फोन गरेँ भने तपाईँको, मैले यहाँबाट दिल्ली फोन गरेँ भने तपाईँको लोकेसन, तपाईँ कुन चाहिँ घरमा छिर्नु भएको छ म भनिदिन्छु। हाउ, कसरी? अहिलेको डिजिटल जमाना छ। तपाईँसित ड्राइभिङ लाइसेन्स छ नि, तपाईँसित बैङ्क एटिएम छ नि।
छ छ
हो, बैङ्क एटिएम कहाँ बनेको, कुन देशमा बनेको? ड्राइभिङ लाइसेन्सको चिप्स कहाँ बनेको? बैङ्क एटिएमको चिप्स कहाँ बनेको?
विदेशमा, विदेशमा।
हो, त्यो चिप्स छ नि, त्यो सबै त्यो रेकर्डेड छ। त्यसको लागि तपाईँ कहाँ हुनुहुन्छ पत्ता लगाउँछ, त्यो नेताहरू कहाँ छन् भन्ने पत्ता लगाउनु त्यो चिप्सबाट हो।
ए
संसार यस्तो डिजिटलाइज सिस्टम भइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कतिखेर खानुहुन्छ, कहाँनिर बसेर खानु भएको छ, त्यो सुद्धा पत्ता लगाउने यन्त्र आइसक्यो। तपाईँ भन्नुहुन्छ एआईले गर्यो, शेरबहादुर घरको पैसा एआईले भने होइन, केपी ओलीले एआईले भेटे पैसा भने होइन, सबै केपी ओलीको नि भ्रष्टाचार एआईको, प्रचण्डको नि एआईको, भनेपछि यी सबै एआईले गरे भन्छन् नि।
सबै अहिले हो नि, सबै।
यो किन डिजिटल यो जुन IT information and टेक्नोलोजीमा संसारले फड्को मारिसकेको छ। अनि नेपालले पनि त्यसैको कपी गरे हो क्या। नेपालमा त छैन कुनै पनि के अरे टेक्नोलोजी बनाउने कुनै ऊ छैन। त्यसले गर्दाखेरि देशलाई छ नि, यदि सच्चा देशको माया गर्ने हो भने, देशको माया रहेछ भने मैले के देखेको भने बालेनलाई देखेको मैले, किन देखेको भन्नु होला फेरि तपाईँ। म न बालेनको पार्टीसित सम्बन्ध छ, न मेरो बालेनसँग सम्बन्ध छ। किन देखेको छु भने ऊ काठमाडौँ महानगरपालिका मेयर भयो। मेयर भएको 2.5 वर्षमा उसले त्यही पहिलाको मेयरले विद्यासुन्दर शाक्यले किन गर्न सकेन? विद्यासुन्दर शाक्य त मेयर भएको हो, ऊ पनि मेरो बच्चाको भाइ हो, ऊ बच्चैदेखि म चिन्छु। मैले उसलाई भन्थेँ यसरी बनाऊ काठमाडौँ, तर उसले आफूलाई बनायो। मेयर हुनलाई यहाँ के छ, एउटा सांसदले पैसा कसरी कमाउँछ? तपाईँ सांसद भएर आउनुभयो, म सांसद भएर आएँ, अब के हुन्छ? हामी आयौँ, अब ऋणै गरेर 6-7 करोड खर्च गरेर सांसद भइयो। अब ऋणै ऋणमा डुबेको छौँ, खेत पनि अर्कैको नाम राखेको छ, घर जग्गा नि अर्कै नाम राखेको छ। हामी त सुकुम्बासी सांसद भएर आएछौँ, चुनाव त जित्यौँ। अब काठमाडौँमा त्यही अनुसारको फ्लाइट लिएर बस्नु परेको, सांसद भएपछि एउटा फ्लाइट लिनु परेको, एउटा कोठा सांसद भएर बस्ने कुरो भएन कि पशुपतिको घाटमा गएर बस्नु पऱ्यो।
आर्यघाटमा गएर बस्नु पऱ्यो, जोगी जस्तो भएर म सांसद भनेको जोगी हो भनेर बस्नु पऱ्यो, त्यो छैन। त्यसले गर्दा अनि के हुन्छ त्यो, अनि त्यो सांसद कुन पावरफुल पार्टीको सांसद हुन्छ, फेरि सरकार उसको छ। अनि त्यसपछि त्यहाँ सांसदलाई भेट्न को जान्छ? ब्युरोक्रेटिक जान्छ। देशलाई 19 वर्षसम्म त ब्युरोक्रेटले खाएको हो नि त यो देश। ब्युरोक्रेटिक जान्छ कसरी?
कसरी कसरी?
अब कुनै पनि अब भन्सारको हाकिम जान्छ, भन्सारको एउटा हाकिम जान्छ, ओहो मान्यज्यू नमस्कार, हजुरलाई भेट्न आएको, हजुरलाई बधाई छ भनेर फुलमाला मिठाई सिठाई बाँड्छ, यसो हेर्छ, फ्लाइटमा बसेको देख्छ, ओहो मान्यज्यू हजुरको त यो फ्लाइट घर त होइन फ्लाइट, हात्तेरी मान्यज्यू कहाँ हजुर चाहिँ नि फ्लाइटमा बस्ने, हजुर त अब घर लिनु पऱ्यो, चुनाव लड्नु भयो होला, लोन होला, लोन तिर्नु पऱ्यो, अब कसरी तिर्ने हजुर, भर्खर त चुनाव जितेर आएको छु भन्छ सांसदले, कसरी तिर्ने हजुर, के गरे, कहाँबाट केले तिर्ने, हात्तेरीका हजुर ल हाम्रो एउटा हजुरको सरकार छ, हाम्रो चाहिँ नि एकजना उहाँ सुब्बा साहबलाई चाहिँ नि फलानु भन्सारमा सरुवा गराइदिनु न, तातोपानी भन्सारमा सरुवा गराइदिनुहोस्, वीरगन्ज भन्सारमा सरुवा गराइदिनुहोस्, के अरे विराटनगर भन्सारमा सरुवा गराइदिनुहोस्, भैरवा भन्सारमा सरुवा गराइदिनुहोस्, हजुरलाई काठमाडौँमा 4 आना जग्गामा बनेको घर अनि एउटा गाडी अनि म्याडमलाई स्कुटी, अनि त्यो अनि तपाईँ र म के गर्छौँ? ओहो उहाँले त यस्तो ल्याउनु भयो, उपसचिव आउनु भएको थियो, हामीलाई यस्तो भनेर जानुभयो ल। अनि रातभरि हामी बुढाबुढीसँग सल्लाह गऱ्यौँ, हो यसो भनेको छ नि, हो घर पनि चाहिन्छ, सबै चाहिन्छ, हाम्रो ऋण पनि तिर्दिने भनेपछि त अब 2 वर्षभित्र घर जग्गा जमिन सबै आउने भयो के, त्यो सपना देख्न जान्छ।
कमाइ खाने भाँडो भन्यो।
अनि के भयो, भोलिपल्ट त्यो सांसदले के गर्छ, त्यो पहिलो दिन आएर भन्ने मान्छेलाई बोलाउँछ, कहिले भेट्ने, ल शनिबार, ल घरमा भेट्ने कि कहाँ, होइन होइन मान्यजी फलानु होटलमा आउनु न, हामी बसेर त्यहाँ गयो, ब्ल्याक लेभल खायो। अब त्यो माननीय कोदोको ठर्रा खाएको मान्छे, मकैको छ्याङ खाएको मान्छेलाई अब 5 स्टार होटलको चाहिँ नि तपाईँको हुस्की खान पाएपछि ऊ मस्त मक्ख, ल हजुर भोलि यो फाइल हजुरलाई टक्रायौँ, अब यो हजुरले चाहिँ एक हप्ताभित्र उहाँलाई एक हप्ता 15 दिनभित्र सरुवा गर्नु पऱ्यो, त्यहाँ भन्सारमा गएको महिनाको यति आउँछ हजुर भनेपछि अब त्यो मान्नेले हस् भन्छ। त्यसपछि भोलिपल्ट के हुन्छ, घर आएर सुत्छ, भोलिपल्ट उसको फाइल बोकेर सम्बन्धित मन्त्रालय कुन हो, अर्थमन्त्री कहाँ धाउनु पर्ने कि प्रधानमन्त्री कहाँ धाउनु पर्ने कि त्यो उसको पिए कहाँ धाउनु पर्ने कि, गयो धायो, अनि 10-15 दिन धाएर त्यो काम सक्छ र उसलाई राम्रो भन्सारमा पठाइदिन्छ। अब के गर्छ, त्यो भन्सारमा गएपछि उसले दिनको 20 लाख कमाउँछ भन्सारमा, मिनिमम 10 लाख राख्नु अहिले भन्सारको हाकिमहरू अहिले नकमाउलान्, अहिले बालन सरकार आएपछि म कमाउनु त कमाउँछ तर कम कमाउँछन्, तर पहिला के हुन्थ्यो 10 लाख 20 लाख, सुन्नुहोस् दिनको 10 लाख हुन्थ्यो, त्यो 10 लाखमा के गर्थ्यो भन्सारको हाकिमले आफूले 8 लाख राख्ने, 2 लाख मान्नेलाई पठाउँथ्यो, महिना 60 लाख आयो नि मान्नेलाई, त्यो पैसाले किस्ताबन्दीमा गाडी घर किन्ने।
सङ्गठित भएर बस्न सकेनन्।
त्यसरी ब्युरोक्राटले चाहिँ तपाईँहरूका सांसदलाई यो भ्रष्टाचार गर्ने बाटो बनाइदियो।
ए
मैले त धेरै अध्ययन गरेको छु यसमा। अब हेर्नुहोस्, अहिले हेर्नुहोस्, अहिले यो सम्मानित अदालत भनेको हाम्रो आस्था र केन्द्रको बिन्दु भनेको अदालत हो, न्यायको मन्दिर हो।
न्यायको मन्दिर।
चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भएपछि उहाँले के गर्नु भने गोला प्रस्ताव गरिदिनु भयो। अहिले के गरेका छन्, सजिलो पाटो छ नि न्यायालयमा हेर्नुहोस् न, न्याय छ न्यायालयमा? न्याय छैन। न्यायालयले जसरी पनि खाएको छ, तपाईँले के बुझ्नु भएको छ? हेर्दा हेर्दै राख्नुपर्ने जरुरी छ न्यायालयले? हेर्दा हेर्दै भनेको 24 घन्टा 48 घन्टा राख्न पाइन्छ। त्यो यहाँ घुस्न, यहाँ त अहिले पनि करप्टेड छन् सबै। म भन्छु न्याय सर्वोच्चका जिल्लाका उच्चका तपाईँका श्रम अदालत लगायतका, तपाईँको विशेष अदालत लगायतका अख्तियारका सबलाई चाहिँ तपाईँ कारबाहीको दायरामा ल्याउनुपर्छ। सब भ्रष्टाचारी हुन्, मलाई सबै थाहा छ, सबै थाहा छ।
त्यो दिन आउँछ,
यो जजले न्युज पढ्छन् नेपालीहरूले, त्यहाँ ती हाकिमले नि पढ्न, तिनीहरूले नि मलाई भोलि थ्रेट आउन, मलाई सबैको थाहा छ, कसको थाहा छैन तपाईँ मलाई सोध्नुहोस् न, एक एकको थाहा छ मलाई, बुझ्नु भएन?
एक एकको थाहा छ।
म त मर्छु, म त एक दिन मर्छु नि, म त एकचोटि मर्छु, यिनीहरू त हजारचोटि मर्छन् के।
दुर्गा प्रसाईले पनि भनेको थियो कि उहाँ?
डराउनु पनि मार्नु हो। दुर्गा प्रसाईले त्यसै बोलेको छैन नि, दुर्गा प्रसाईले उसले त्यत्तिकै भनेको छ, उसले त्यत्तिकै बोलेको छ। मैले अर्को टेलिभिजनमा, एउटा टेलिभिजनमा इन्टरभ्यू दिँदैछु, म सब कुरा खोलिदिन्छु, मलाई थाहा छ ती कुराहरू।
अहिले खोल्नुहोस् कतिपय कुरा जस्तै
है। त्यस कारणले भ्रष्टाचार नहुने ठाउँ कहाँ छ?
जस्तो
ल अहिले आएर बालन सरकारले बिचौलियाहरू आउट गर्यो। तपाईँ पासपोर्ट बनाउन जानुहोस्, त्यहाँ बिचौलिया हुन्थ्यो। मालपोतमा जानुहोस्, त्यहाँ बिचौलिया। जिल्ला प्रशासन कार्यालयमा जानुहोस्, त्यहाँ बिचौलिया।
पासपोर्टमा पनि
पासपोर्टमा पनि बिचौलिया। जिल्ला प्रशासन कार्यालयमा जानुहोस्, बिचौलिया। तपाईँ नापीमा जानुहोस्, बिचौलिया। अनि त्यो गरिबले न्याय कहिले पाउने? यदि देश बनाउने, हिजो यी नेताहरूले देश बनाउने थिए भने युवालाई विदेश किन लखेटे? कन्सल्टेन्सी मार्फत किन विदेश पठाए?
नेपालमा काम छैन।
मेन पावर मार्फत किन चाहिँ नि उ गरे? देश बनाउन आएका होइनन् यिनीहरू, देशलाई बर्बाद बनाएर यिनीहरू सिक्किमका लेन्डुप दोर्जे बन्न आएका हुन्। लेन्डुप दोर्जे यिनीहरू त लेन्डुप दोर्जे हुन्, देश बनाउने होइनन् यिनीहरू। लेन्डुप दोर्जेले के गर्यो? सिक्किमको राजा लेन्डुप दोर्जे, नाम सुन्नु भएको छ, उसले के गर्यो?
छ छ हो विलय गर।
इन्दिरा गान्धीले उसलाई एकदम रातो कार्पेट बिछाएर, सुन्नुहोस् तपाईँलाई उदाहरण दिन्छु, इन्दिरा गान्धीले रातो कार्पेट बिछाएर उसलाई दिल्ली बोलाउँथिन् है।
सेना पनि हो।
उनी गान्धी निवासमा जान्थे रातो कार्पेट बिछ्याएर इन्दिरा गान्धीले। त्यसो गर्दा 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 के थियो, सिक्किमलाई वेस्ट बङ्गालमा गाभ्नु थियो। जब वेस्ट बङ्गालमा सिक्किम गाभियो नि, त्योभन्दा अगाडि के गर्यो, लेन्डुप दोर्जेलाई हजारौँचोटि दिल्ली गयो। दिल्लीमा 5 स्टार होटलमा उसलाई चाहिँ अब चाहिँ पुरा चाहिँ राष्ट्रपति भवनमा राखियो, सारा गरियो, सारा गरियो, बुझ्नु भएन, सारा गरियो। अनि लास्टमा के गर्यो, इन्दिरा गान्धीलाई उसले एउटा प्रस्ताव राख्यो कि मेरो परिवार, मेरो इष्टमित्र, मेरो नातेदार, मेरो आफन्तलाई, मलाई, मेरो भाइ, मेरो परिवार, मेरो मामा माइजू, मेरो ससुराली खलक कतिजना छन् भनेर सोध्यो। इन्दिरा गान्धीले भन्यो 63जना। ल 63जना परिवारलाई म अमेरिका सेटल गरिदिन्छु।
यहाँले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन चाहिँ कहिले खोज्नु भएन विगतमा?
मैले खोजेँ, मैले धेरै मिडिया मार्फत धेरै भनेको छु, धेरै अगाडि मैले राष्ट्रवाणी साप्ताहिकमा दिएको थिएँ कि मैले त्यसमा राष्ट्रवाणी साप्ताहिकमा मैले के भनेको थिएँ भने राष्ट्रवाणी साप्ताहिक जन्मभूमिमा मैले 57 सालदेखि बोलेर आएको यो कुरो, भ्रष्टाचार विरुद्धको अभियान।
कोसिस धेरै अगाडि धम्की आएन त्यो बेला?
त्यस्ता धम्कीले म डराउँदैन, किनभने मलाई भ्रष्टाचार गर्नु छैन, चोर्नु छैन, ठग्नु छैन, ढाँट्नु छैन, कसैको बेमान गरेर खाने। हामी त काम गरेर खाने मान्छे हो, काम गरेर खानसँग रिलेटेड राख्नु। नेपालमै छ स्वर्ग, नेपालमै छ, विदेश त गदाको लाइफ हो विदेशमा। म किनभने परिस्थितिले मेरो छोराछोरीलाई सेटल गर्नुपर्ने थियो, छोराछोरीलाई उ गर्नुपर्ने थियो। म एकल, म 12 वर्षदेखि 13 वर्षदेखि बाउको 1 रुपियाँ नलिकन हिँडेको छोरा हो। म आफूमा डिपेन्ड भएको मान्छे हो। यो ठाउँसम्म म आइपुग्दा म आफैले आर्जेको संसार हो, कसैले होइन, कसैसित मैले एक पैसा भिख मागेको मान्छे होइन। मैले मेहनत गरेर म काठमाडौँमा म 14 वर्षको उमेरमा एउटा टेम्पो पाउँथ्यो, टेम्पोमा म होलसेलको सामान ल्याएर बजारमा दिन्थेँ, बुझ्नु भएन। मलाई के थियो भने म कुनै यही काठमाडौँ 3 दिन भोको बसेको छु, 4 दिनको दिन कन्टेनरमा फाले पौडी खाएर बाँचेको मान्छे हो म।
थियो धरातलबाट आज
म हजारौँको भिडमा गोजीमा 1000 पैसा नहुँदा पनि बाँचेको मान्छे हो कि, किनभने म स्वाभिमानले बाँच्ने मान्छे हो। मुस्कान पौडेल भन्ने नेपालमा वान पिस हो, एकजना मात्रै हो। तपाईँ पूर्व मेची पश्चिम महाकाली जानुहोस्, मलाई नचिन्ने कोही पनि छैन। मैले त्यसरी आर्जेको संसार हो। मैले रेडियो नेपालमा गीत गाएर नाचेर
तपाईँलाई एक समयमा राज संस्थाको मान्छे भनेर एकतर्फबाट चाहिँ नि अलिकति समस्यामा पारियो होइन, अर्कोतर्फ चाहिँ माओवादीको सहयोगी भन्यो नि।
मलाई माओवादीले अपहरण गर्यो। हेर्नुहोस्, म 19-19 चोटि अपहरण परेको मान्छे त्यो बेलाको, त्यो द्वन्द्वकालको कुरा गर्नुहुन्छ भने मलाई अपहरण गर्थ्यो, लान्थ्यो,
19 एकछिन, 19 पटक तपाईँ अपहरण हुनुभएको
पैसाको लागि अपहरण गर्ने माओवादीले। माओवादीले सबै, यो सबै जति माओवादी छन् सबै लुटेरा हुन्। तपाईँलाई थाहा छ, द्वन्द्वकालमा काठमाडौँको यो चक्रपथभित्रबाट हप्ताको 42 करोड पैसा उठाउँथ्यो माओवादीले।
हप्ताको?
चक्रपथभित्र 27 किलोमिटरभित्रमा कुरा गर्दैछु म, चक्रपथभित्रको 27 किलोमिटरभित्रको व्यापारीहरू छन्,
नेपालभरिको होइन, यहाँको।
हप्ताको 42 करोड उठाउँथ्यो माओवादीले। मलाई राम्रो थाहा छ। यहाँका डिसिएम कमान्डर, स्टेप कमान्डर, यहाँका वाइसिएल इन्चार्जदेखि यिनीहरूलाई मैले चाहेको भए त्यतिखेर आर्मी लाएर सिधाइदिन्थेँ, मैले बचाइदिएको हो, बुझ्नु भएन? मैले त किनभने माओवादीलाई मुस्कान सेना नेपालको सदस्य भनेपछि यो राजाको पार्टी भन्थे। मैले मेरो सदस्यता लिएर कति 2.5 लाखदेखि 3 लाख युवाहरूलाई मैले छिराएँ होला।
तपाईँलाई मार्न खोजे?
मलाई मार्न, मलाई म त भने नि, म धेरैचोटि मरेर बाँचेको मान्छे के, म त्यति मर्दिनँ के। म काल मृत्यु त मेरो अवश्य छ, म मेरो जन्मदै मृत्यु ल्याएको छु, त्यो मृत्यु भएपछि मात्रै मेरो मृत्यु हुने हो। मलाई मार्न धेरै पटक खोजिएको हो, मलाई मार्नलाई सुपारीसम्म दिएको छ यहाँ, त्यस्तो पनि समय आयो, यसले सबै कुरा खोलिदिन्छ भनेर
मार्नै खोजे?
त्यस्तो पनि परिस्थिति आयो।
कसरी बाँच्नुभयो? कसरी बाँच्नुभयो
होइन, अब बाँचियो। अब मलाई होइन, मलाई मर्न लेखेको थिएन नि त, मलाई बाँच्न लेखेको थियो।
भन्नाले सङ्घर्ष?
मैले संसार फेरि देख्नु थियो।
होइन, यदि त्यो समयमा माओवादीले कसैलाई नि तपाईँको चाहिँ नि एउटा शत्रुता बनायो भने उसलाई सिद्ध्याएरै छोड्ने भन्ने त्यो बेला समय थियो।
सिद्ध्याएर छोड्ने उनीहरूको रणनीति हो, तर उनीहरू पैसामा बिक्थे। पैसा फालेपछि तपाईँको कुकुरलाई माओवादीले, मैले किन कुकुरको संज्ञा दिन्छु, कुकुरलाई आइज भनेपछि आउँछ नि, कुकुरलाई एउटा मासु दिनुहोस् त, तपाईँको पछि पछि लाएर जान्छ।
ए।
माओवादीलाई पैसा भएपछि पुग्यो। किनभने म एउटा उदाहरण दिन्छु, सिन्धुपाल्चोकको एउटा हरिकुमार श्रेष्ठ भन्ने उहाँ हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। सिन्धुपाल्चोक त्यो हेलम्बु गाउँपालिका हो, कुनै बेला हेलम्बु जानुभयो भने सरस्वती मावि भन्ने छ बाटोमा, त्यहाँको हेड सर हरिकुमार लामिछाने भन्ने हुनुहुन्थ्यो। उहाँलाई अपहरण गरियो।
उहाँलाई पनि?
सुन्नुहोस्, द्वन्द्वकालकै कहानी, उहाँलाई अपहरण गरिएछ। अनि त्यसपछि उहाँलाई लिएर गएछन्, उहाँले पढाएको विद्यार्थीले अपहरण गरेको उहाँलाई, अनि उहाँलाई मार्न भनेर लिएर गयो घरबाट। अनि उहाँसँग अनि के 50,000 पैसा दिनुभएको छ, छुटेर आउनु। भनेपछि माओवादीको नियत के त लुट्ने मात्रै हो नि। कतिवटा बैङ्क लुटिए, कतिजना निर्दोष व्यक्तिलाई मारिए। आज तिनैको शराब लाएर आज माओवादी सिद्धिएन, अरूलाई सिद्ध्याउँछु भन्ने आफै सिद्धिन्छ। आज माओवादी भन्ने तपाईँले पार्टी नाम सुन्नु भएको छ कतै छ?
छैन।
अब प्रचण्ड हिजो माओवादीको नेता भन्थे नि, आज त कम्युनिस्ट पार्टीको नेता भयो नि त। कम्युनिस्ट होइन। नेपालमा हेर्नुहोस्, मैले भने नि तपाईँलाई, मैले पहिला पनि भनेको छु कि माओसेतुङको किताब पढाउने, लेनिनको र स्टालिनको किताब पढाएर त्यो एमाले हुँदैन। एकीकृत मार्क्सवाद लेनिनवादको किताब पढाएर एमाले बनाइएको छ। अनि के गरिएको थियो त्यतिखेर, विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ नि आइएनजिओका झोला बोकाउने, कसको चाहिँ लोग्ने विदेश गएको छ स्वास्नीलाई झोला बोकाउने, अनि स्वास्नीसित आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने, त्यसलाई एमाले बनाउने। अनि कसकी छोरी विधवा छ त्यसलाई भुँडी बोकाउने। एमाले पनि कम्युनिस्ट पार्टी भन्ने यस्तो पार्टी हो के। तपाईँलाई म उदाहरण दिन्छु, काङ्ग्रेस पनि हो। उदाहरणकै लागि तपाईँ शेरबहादुरकै कुरा, शेरबहादुरको बिहा, शेरबहादुरले आर्जु राणा बिहा गर्नुभन्दा अगाडि कतिजना केटीहरूसित उ गरेको छ मलाई थाहा छैन।
ए।
मसँग त सब कुरा म प्रुफ भएको मान्छे छु, किन म आफू त्यसमा जोडिएको छु। ती मान्छेहरूलाई म राम्रो चिन्छु, अनि को मान्छे कस्ता छन् भन्ने कुरा मलाई राम्रो थाहा छ कि कुन चाहिँ नेता सदस्य देखाउनुहोस् न नेपालमा। यो त हुन त देउता पालादेखि चलिआएको एउटा महाभारत हेर्नु भएको छ नि, महाभारतमा द्रौपदीको सारी फाट्न त्यत्रो युद्ध भयो, कसका लागि? त्यो एउटा द्रौपदीको सारी फाट्नुको लागि हो। त्यहीँबाट नेताहरूले सिके के।
राज संस्था हुँदाखेरि नि तपाईँको एउटा कहीँ न कहीँ एउटा विग्रह थिएन भन्छन् क्या नेताहरू बिच, एउटा राजाले कहीँ न कहीँ त्यसलाई एउटा अनुशासनमा राख्नको लागि राजाको केही थियो।
मैले देखेको 2031 सालमा चाहिँ वीरेन्द्रको 31 साल फागुन 16 कि माघ 16, फागुन 16 जस्तो लाग्छ मलाई, वीरेन्द्रको शुभराज्याभिषेक भयो। त्यो पछिको स्थिति कस्तो थियो भने राजा राज संस्था र कुनै पनि मन्त्रालयको मन्त्रीहरूदेखि लिएर एउटा अनुशासन थियो, एकदम अनुशासन थियो। त्यहाँनिर चाहिँ एउटा मन्त्रालयको पिउन पनि मन्त्री जस्तै दौरा सुरुवाल कोट टोपी लाएर जाने सिस्टम थियो। हरेक मन्त्रालयमा एउटा पिउनले दौरा सुरुवाल कोट टोपी लाउँथ्यो। राष्ट्रियता नेपाली हो भनेर सबले चिन्थे के। तपाईँलाई म एउटा उदाहरण दिन्छु, हुलासचन्द्र गोल्छा है, हुलासचन्द्र गोल्छाको बाउ रामचन्द्र गोल्छा विराटनगर उद्योग वाणिज्य सङ्घको अध्यक्ष भयो। त्यसपछि आएर चाहिँ नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसकेपछि पहिलोचोटि उनी अर्थमन्त्रीलाई भेट्न गयो क्या।
मन्त्रालयमा गयो, अर्थ मन्त्रालय त उनले चिनेको थिएन। जाँदाखेरि के भएछ भने रामचन्द्र गोल्छाले मलाई भन्नुभएको, उहाँ पनि बितिसक्नुभयो, उहाँको छोरा हुलासचन्द्र गोल्छा पनि बित्नुभयो, दिवाकर गोल्छा पनि बितिसक्नुभयो। दिवाकर मेरो साथी हो कि, दिवाकरको हजुरबाले भनेको कुरा म तपाईँलाई बताउँदैछु। अर्थ मन्त्रालय जानुभएछ, त्यतिखेर अर्थ मन्त्रालय सुन्धारामा थियो कि, काठमाडौँ महानगरपालिकाको भवन बाटोमा, त्यो काठमाडौँमा त्यो सिटिसी सेन्टरनिर, अहिलेको सिटिसी सेन्टर, त्यहाँ अर्थ मन्त्रालय थियो। अनि अर्थ मन्त्रालयमा भेट्न जाँदाखेरि मन्त्रीलाई भेट्न जानुभयो। मन्त्रीलाई भेट्न जाने मन्त्रीको चाहिँ बाहिर त पिउन बस्ने हो नि ढोकामा, त्यो अनि मन्त्रीको कोठाबाट पिउन आएको, पिउन आएपछि उहाँले नमस्कार गर्नुभएछ पिउनलाई, रामचन्द्र गोल्छाले, हुलासचन्द्र गोल्छाको बाउको कुरा गर्दैछु। अनि अब पिउनलाई मन्त्री भनेर नमस्कार गर्नुभयो झुकेर। अनि त्यसपछि त्यो पिउन त भित्रबाट चाहिँ भित्र चिया पुऱ्याएर आएको रहेछ मन्त्रीको कोठामा। अनि त्यसपछि पिउन आयो, पिउन पनि आएर बस्यो नमस्कार। अनि त्यस मन्त्रीज्यू आराम भन्न, हजुरलाई आराम हुनुहुन्छ मन्त्रीज्यू भन्न फुलमाला लाउन गएछ कि त्यो पिउनलाई है, रामचन्द्र गोल्छा फुलमाला लाउन जाँदाखेरि म त हजुर पिउन भनेछ कि। अनि त्यसपछि अब उसलाई त मर्माहत भयो नि त, अब साह्रो बेइज्जत भयो नि त, अब नेपालको उद्योगपति रामचन्द्र गोल्छा। अनि मन्त्रीज्यू एकछिन पछि हजुरलाई बोलाउँदै हुनुहुन्छ भन्न पिउनले भन्यो। अनि पिउनले उठेर गएर चिया ल्याइदियो। त्यसपछि उनीहरूको त डेलिगेसन टोली थियो, 5-6 जना थिए। अनि त्यसभित्र छिरेर मन्त्रीलाई भेटे, मन्त्रीलाई भेटेर अर्थमन्त्रीलाई भेटे, अर्थमन्त्रीलाई भेटेर उनीहरूले अर्थमन्त्री के प्रधान भन्ने हुनुहुन्थ्यो अरे कि, प्रकाश चन्द्र लोहनी भन्दा धेरै अगाडिको कहानी बताएको। अनि त्यसपछि चाहिँ होइन यादव प्रसाद पन्त, सरी अर्थमन्त्री यादव प्रसाद पन्त हुनुहुन्थ्यो अरे, जो राष्ट्र ब्याङ्कको गभर्नर पनि हुनुभयो, पूर्व पहिलाको गभर्नर। अनि उहाँलाई भेटेर उहाँ फर्किनुभयो। फर्किएपछि अब सबै आफ्नो गाडी चढेर हिँडे। उहाँ पनि गाडी चढेर उहाँको अनि पिएसँगै आफ्नो म्यानेजर लिएर जानुभएको थियो गोल्छा अर्गनाइजेसनको। अनि म्यानेजरलाई भन्नुहोस्, आज मैं तो बर्बाद हो गया, मैंने मन्त्री समझकर पिउनको नमस्ते किया, म त बर्बाद भएछु, मैले पिउन सम्झेर के अरे मन्त्री सम्झेर पिउनलाई नमस्कार गरेछु भनेपछि अनि म्यानेजरले के भन्यो भने, हजुर नेपालमा मन्त्रालयमा एउटा सिस्टम रहेछ, पिउनले पनि दौरा सुरुवाल कोट टोपी लाउने रहेछ, राष्ट्रियता चाहिँ नेपाली छ, नेपालीपन चाहिँ छ नेपालीहरूको भनेर। त्यो भइसकेपछि रातभरि उसलाई निन्द्रा लागेन अरे रामचन्द्र गोल्छालाई। भोलिपल्ट कसरी चित्त बुझायो भने गया त गयो, एक नमस्ते गया, मैं त नै गया भन्थ्यो अरे कि, गयो त गयो, एउटा नमस्कार पिउनलाई गयौँ, उसको त केही गएको होइन भनेर चित्त बुझाएको थियो अरे। भने जस्तै नेपालमा एउटा डर थियो तपाईँको, एउटा के थियो भने कर्मचारीलाई हेर्ने विशेष प्रहरी विभाग भन्ने थियो।
ए कर्मचारीलाई मात्रै हेर्ने?
मैले त्यसले अलराउन्डर हेर्थ्यो विशेष प्रहरी विभाग। अनि त्यसपछि आएर के अरे राष्ट्रिय अख्तियार अनुसन्धान आयोग भन्ने थियो है, अख्तियार अनुसन्धान आयोग होइन के राष्ट्रिय सुरक्षा के आयोग भन्ने थियो, अख्तियार जस्तै त्यो त्यस्तो आयोग थियो। अनि त्यसपछि सुरक्षा परिषद छुट्टै भयो, राष्ट्रिय अनुसन्धान रागो भनेपछि मान्छेको सातो पुत्लो जान्थ्यो। त्यो बेलाको राष्ट्रिय अनुसन्धानको केन्द्रीय कार्यालय बरथबाग भन्छ तपाईँलाई, अहिले सिंहदरबार जहाँ छ नि राष्ट्रिय अनुसन्धानको अफिस, त्यो बरथबाग भन्छ त्यसलाई, त्यो बरथबाग हो त्यो ठाउँको नाउँ। त्यो राष्ट्रिय अनुसन्धान र विशेष प्रहरी भनेपछि मान्छेको सातो पुत्लो जान्थ्यो, पुलिसको सातो जान्थ्यो, व्यापारीको सातो जान्थ्यो। विशेष प्रहरी भन्ने बित्तिकै, पुलिस भन्ने बित्तिकै यस्तो डराउँथ्यो कि मान्छे पञ्चायतकालमा एउटा पुलिसले 25,000 बराबर एउटा पुलिस डराउँथ्यो। पञ्चायतकालकै कुरा गर्नुहुन्छ भने मैले भएका कुराहरू त्यो मैले मेरो आफ्नो वृत्तान्त कहानीमा लेखेको छु, my life my story and my country about it भन्नेमा लेखेको छु।
त्यस्तो त्यस्तो दिनबाट आज
त्यस्तो त्यस्तो थियो, किनभने डर थियो, त्रास थियो राजाको पालामा। अनि अर्को के थियो भने हो त्यही मैले अघि नै भने, राजा ठिक एकदम ठिक थिए, राज संस्था ठिक थियो। त्यसै मदन भण्डारीले भने होइन नि त, राज संस्था राजा राख्ने कुरामा कुनै आपत्ति नभएको भन्नु। अनि अब यो राजा कसले मार्यो भन्ने कुरो अब अहिले छानबिन त्यो फाइल खोलिएको छ नि त, अब त्यसको नि कुनै दिन निराकरण त होला, अनुसन्धान होला।
यहाँको दृष्टिकोण के छ त्यसमा? ठ्याक्क जान्न मन लाग्यो मलाई।
मैले भन्नुपर्दाखेरि मैले स्पष्ट भनौँ, त्यो दरबार हत्याकाण्ड गराइएको हो, त्यसको ग्रान्ड डिजाइनर गिरिजाप्रसाद कोइराला हुन्। ग्रान्ड डिजाइनर गिरिजा, किनभने दरबार हत्याकाण्ड भयो बेलुका 8:15 बजे, गिरिजाप्रसाद दरबार पुगेको 12:30 बजे प्रधानमन्त्री पुगेको।
बिचमा कहाँ थिए भन्ने प्रश्न आयो।
बिचमा कहाँ थिए? तपाईँको त्यो भित्र त त्यहाँ त अरू केही पनि गर्नु पर्दैन। दरबार हत्याकाण्डको मेन उ गर्ने भने प्रज्वल शमशेर जबरा पूर्व चिफलाई, आर्मी चिफलाई बोलाउनु, आर्मी चिफलाई ल्याएर थुन्नुपर्छ। अनि त्यसपछि आएर दिपेन्द्रको एडिसी को थियो त्यो बेलाको?
उहाँसँग त फोनमा कुरा गर्नु नि पाइँदैन रे नि।
दिपेन्द्रको एडिसी छ नि, दिपेन्द्र युवराज दिपेन्द्रको एडिसी, निराजनको एडिसी, अनि राजाको एडिसीहरू टिका धमला, विवेक शाह लगायतका। त्यो बेलामा राजाको प्रमुख सैनिक सचिव को थियो? प्रमुख सैनिक सचिवदेखि लिएर, किनभने दरबार भनेको यस्तो सेन्सिटिभ हो कि जहाँका कालीबहादुर र गोरखबहादुर भनेको नेपालको यस्तो पल्टन हो, सबैभन्दा पुरानो पल्टन। कालीबहादुर र गोरखबहादुर भनेको दुईटा पल्टन है। अब त्यहाँ श्रीनाथगढ पनि त्यहीँ थियो, दरबारको उत्तर गेटमा श्रीनाथ। अनि एयरपोर्ट ब्याट्री भन्ने थियो, दरबार ब्याट्री भन्ने थियो है। त्यहाँका राजाका निजी सचिव स्वकीय, त्यो पिरियडमा निजी सचिव, स्वकीय सचिव र चाहिँ राजाका युवराजका एडिसीहरू, युवराईका एडिसीहरूलाई मात्रै उ गर्यो भने, नत्र त्यस्तो ठाउँमा कसरी घुस्यो? तपाईँ बिर्को लागेको चिनीमा कसरी पस्यो कमिलो भन्न प्रश्न आउँछ नि त।
सचिवसँगै जोडिन्छ।
त्यो त जोडिन्छ। त्यो त दरबारका सचिवदेखि लिएर छ नि, यो पशुपति भक्त महर्जनलाई लगेर भित्र हाल्नुपर्छ, प्रज्वल शमशेरलाई लगेर हाल्नुपर्छ, त्यतिखेरको एडिसीको टिका धमलालाई लगेर हाल्नुपर्छ, त्यतिखेरको एडिसी राजु कार्की छ त्यसलाई ल्याएर हाल्नुपर्छ, गजेन्द्र बोहरा छ उसलाई ल्याएर हाल्नुपर्छ। अनि थाहा हुन्छ। उनीहरूलाई ल्याएर थुनेर कारवाही गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
यो फाइल निष्पक्ष खुलेको हो यही अभिप्रायको लागि।
निष्पक्ष खुलेको हो भने, निष्पक्ष खुलेको हो भने यिनीहरूलाई ल्याएर हाल्नुपर्छ दरबार हत्याकाण्ड। म त दरबार हत्याकाण्ड हुने बेला अमेरिका थिएँ, तर पनि मलाई थाहा छ नि त, किनभने दिपेन्द्रले कहिले पनि बाउ मारेको होइन, त्यो त 100%।
प्रतिवेदनमा त्यही छ।
एवं प्रतिवेदन त जस्तो बनायो नि भने र सिआइले मारे भन्ने जुन मैले मिडियामा पढ्छु नि, हो यिनीहरूले र सिआइको कति पैसा खाएको त्यहाँबाट थाहा हुन्छ नि त हत्याराको भन्ने कुरा। त्यस कारणले नेपालमा एक नम्बरी काम गरेर खाने मान्छे एकजना देखाउनुहोस् न मलाई, एकजना देखाउनुहोस् एक नम्बरी काम गरेर खाने मान्छे, ल अहिलेसम्म ल देखाउनुहोस्।
ए
कुनै पार्टीको झोले छ, कुनै पार्टीको कार्यकर्ता छ भने उसले एक नम्बरी काम गरेर उसको हिजो हैसियत के थियो हेर्नुहोस्। म त सुकुल र गुन्द्रीबाट आएको, भोलि त्यही ठाउँमा जाने हो। अहिले मैले मेहनत गरेको छु, कमाएको छु, दुई काम गरेको छु, मैले स्टाफ पालेको छु, अफिस चलाएको छु, आफ्नो बिजनेस, सानो बिजनेस, सक्ने बिजनेस गरेको छु, खाएको छु, बेग्लै कुरा हो। त्यस कारणले म त्यो दरबारको कुरामा जाउँ, यो मेरो व्यक्तिगत कुरामा पछि आउँला। तपाईँको त्यसमा चाहिँ त्यो मैले भनेका व्यक्तिहरू जुन जुन छन् नि, तिनीहरूलाई ल्याएर तिनीहरूलाई चाहिँ थुनेर अनुसन्धान गर्नुपर्छ। तिनीहरूलाई नजरबन्दमा राखेर अनुसन्धान गर्यो भने पत्ता लाग्छ।
त्यो किन गरिएन हिजोको दिनमा? मुख्य कारण चाहिँ ठ्याक्कै ठ्याक्कै भन्नु है।
त्यो नगर्नुको कारण, त्यो ठ्याक्कै नगर्नुको कारण छ नि, मैले पनि सोधेको थिएँ, तारनाथ राणाभाट त्यतिखेर सभामुख हुनुहुन्थ्यो, तारनाथ राणाभाटले सार्वजनिक गर्नुभएको थियो। मैले सोधेको थिएँ, ए तारनाथ दाई यो के हो त भन्दाखेरि यो ठ्याक्कै यो कुरै नगरौँ अहिले भन्नु भने। उहाँले नि यही भन्नुभयो, तपाईँले जे भन्नुभयो तारनाथ राणाभाटलाई कुनै दिन तपाईँले बोलाएर सोध्नु भने मेरो नाम लिनुहोस् है। उहाँले नि यही भन्नुभयो। मैले अमेरिकाबाट फोन गर्दाखेरि म भर्खर प्रेस रिलिज गरेर निक्लँदैछु, म भर्खर पत्रकार सम्मेलन गरेर निक्लँदैछु, तिमीले न्युजमा हेर न भन्नुभयो क्या है। अब अमेरिकामा न्युज ल म ल हेरौँला भोलि भन्न भने होइन, राति उता राति थियो, राति म नाइट ड्युटी गर्थेँ, अनि त्यो मैले त्यतिखेर फोन गर्दाखेरि त्यसो भन्नुभयो, म भर्खर म पत्रकार सम्मेलन गरेर निक्लिँदैछु, तिमीले न्युज हेर न भन्नु भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि यो अहिले कुरै नगर, मैले प्रेस रिलिज गरेर आएको छु, म एकदम थाकेको छु, म तिमीले घर घर न्युज हेर अनि थाहा हुन्छ भनेर त्यही कुरो हो।
त्यसपछि ठुला ठुला परिवर्तन आयो नि दरबार हत्याकाण्ड पछाडि लगत्तै नेपालमा होइन राजनीतिमा के फेरबदल, दलीय व्यवस्था पनि तपाईँको बिस्तारै बिग्रिँदै बिग्रिँदै भागभन्डा, त्यसपछि गठबन्धनको के टेन्डेन्सी आयो, प्रवृत्ति।
परिवर्तन के आयो? हजुर हजुर, यहाँ मैले तपाईँलाई भन्ने होइन, देश त यो करप्टेड कर्मचारीले यो ब्युरोक्राटले सिध्याइदियो, यो नेताहरूले करप्टेड गरेर सिध्याइदियो त देशलाई त खुकुरो बनाइए।
असफल राष्ट्र त घोषणा मात्रै नगरेर छन् यिनीहरूले, देश त खोक्रो बनाइसक्यो नि। जब बालेन सरकारमा गइसक्यो 15 दिनपछि नै यो कुरा आयो बाहिर, 15 दिनपछि पो यो कुरा आयो। त्यस कारणले गर्दा दरबार हत्याकाण्डको बारेमा त्यो गर्नुपर्छ। र मेरो आदरणीय एकदम मनपर्ने मान्छे कम्युनिस्ट विचारधारा भए पनि के अरे मदन भण्डारीको पनि त्यो छानबिन हुनु जरुरी छ।
हो, म त्यहाँ आउँदैछु। मदन भण्डारीको जुन एउटा प्रतिवेदन ल्याएको छ होइन, दस्तावेज छ, त्यो कागजमा एक थरी छ, व्यवहारिक हिसाबले एक थरी छ।
त्यो अमर लामालाई किन मारियो त्यो छानबिन हुनुपर्छ क्या।
हो, यी
अमर लामालाई किन मारियो होइन?
प्रश्नहरूको उत्तर
किनभने त्यो अमर लामाले लगेर चाहिँ नि गाडीबाट ओह्र्यो भने त अमर लामा हो।
हो।
अमर लामाले थाहा पाएर त्यो जीवित भयो भने थाहा पाउँछ भने त्यसलाई मारियो। नेपालमा त यस्तो हुन्छ नि त, यो छ, यो हिजोदेखि नै छ, अरूलाई सिध्याएर आफू अगाडि बढ्ने के।
पानी खाएको थिएन लासले भन्ने पनि एक थरी तर्क छ।
ए बाबा, त्यो त अब त्यो षड्यन्त्रै गरिएको हो। पोखरा जाने मान्छेलाई नारायणघाट किन लगियो भन्ने कुरो नि छ नि त त्यहाँ। उनीहरू त पोखराको सम्मेलनमा गएर आएकै जान लाग्यो भन्ने सुने हो होइन।
सम्भव हो।
अब त्यसमा चाहिँ अब जसको श्रीमतीले श्रीमानको हत्यारा खोज्दैनन् उनलाई कुर्सी र पद पायो हुने रहेछ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँले त खोज्नु पर्यो नि।
उहाँले त दुर्घटनै हो भन्नुभयो होला नि त,
ए बाबा, अब त्यो उहाँको नि त्यहाँ हात छ नि त, त्यसो भए उहाँलाई पनि त अनुसन्धानमा ल्याउनु पर्यो नि।
ल्याइएन कहिले?
त्यो विद्या भण्डारीले त ल्याएर अनुसन्धान गर्नु पर्यो नि। उहाँले श्रीमानको चासो नलिने हो भने त्यसो सबैका श्रीमान मर्छन्, श्रीमतीले चासो नलिए भइगयो नि।
नैतिक प्रश्न त जन्मियो।
नैतिक प्रश्न त जन्मियो नि। उहाँले चाहिँ नि श्रीमान मरेको त्यो जुठो सेतो लुगा लाएर चाहिँ चुनाव लड्न जानुभयो, सेतो सारीमा चुनाव लड्यो, त्यो साम्पेतिक मत आयो, महिलाहरूले उहाँलाई मत दिनुभयो। काठमाडौँबाट 2 नम्बर क्षेत्रबाट त उहाँले जित्नु भयो नि विद्या भण्डारीले पहिलो।
विधुवा देखाएर मतमा
अब विधुवा देखाएर उहाँले चुनाव जित्नु भयो,
जसरी गरिब देखाएर माओवादीले मत मागो।
गरिब देखाएर आज विद्या भण्डारीको हैसियत हेर्नु त, एउटा कार्यक्रममा विद्या भण्डारी भाउजूलाई चाहिँ यहीँ यो सूर्य क्याटरिङ, यहीँ यो सुकेधाराको सूर्य क्याटरिङको एउटा चाहिँ नि के बिहा भन्छ त्यो कम्युनिस्टको बिहालाई, एउटा बिहा थियो, छोरी मान्छेको बिहा थियो। त्यो बिहाको कार्यक्रममा उहाँलाई प्रमुख अतिथि बनाएर बोलाइयो है। अनि त्यो प्रमुख अतिथि बनाएर बोलाएपछि अनि उहाँले के भन्नुभयो भने त्यो भाषणमा, अब बिहा केटाकेटीको के बिहा भन्छ यसलाई कम्युनिस्टले गर्ने बिहा के, कम्युनिस्टको बिहालाई कस्तो बिहा भन्नु मैले बिर्सेँ, होइन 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 बिहा नै त्यो सूर्य क्याटरिङमै भएको कुरा हो।
कोर्ट म्यारेज गर्छन् सामान्यतया।
अनि मेरो आफन्तको बिहा हो, उनी कम्युनिस्ट थिए, उनी वडा अध्यक्ष थिए एमालेका होइन। अनि विद्या भण्डारीलाई बोलाएको थिएँ, भाउजू जानुभयो। अनि मैले भाउजू नै भन्थेँ होइन। अब अनि त्यसपछि त्यो कार्यक्रममा उहाँ जानुभयो अनि उहाँले मन्तव्य पनि दिनुभयो। त्यतिखेर राष्ट्रपति हुनुभएको थिएन, पूर्व मन्त्री मात्रै। अनि त्यसपछि सांसद हुनुहुन्थ्यो, मन्त्री चाहिँ हुनुहुन्न थियो, मन्त्रीबाट खुस्किनु भएको थियो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने, अब मेरा दुईवटा छोरीहरू छन्, मैले कसरी बिहा गर्ने होला, ए पैसा छैन भन्नुहुन्थ्यो। मलाई भन्नुभएको उहाँले कसरी गर्ने होला भन्नुहुन्थ्यो। अब उहाँ राष्ट्रपति भइसकेपछि छोरा हेर्नु त, ट्रिनिटी कलेज चलाउने त उहाँको ज्वाइँ हो,
ए, ट्रिनिटी कलेज।
उहाँको ज्वाइँ हो है। अब त्यस्तो त्यस्तो अरबौँपति खरबौँपतिलाई छोरी कसरी दिनुभयो बिहा गर्नु? एउटा राष्ट्रपतिको छोराले, पूर्व राष्ट्रपति रामवरण यादवको छोराले बिहा गर्नु, एउटा छोरी, दुईवटा छोरी होइन। अब भनेपछि सबै सत्ताको लागि कमाउनुकै लागि जाने हो त। देश र जनता जबसम्म देश र जनताप्रति उत्तरदायित्व नेतामा हुँदैन, त्यस कारणले तबसम्म देश र जनताले कहिले पनि सुख पाउँदैन।
उत्तरदायित्व।
र अर्को कुरो हाम्रो नेपाली जनतामा के छ भने, जसले जे गरे पनि त्यो गुणलाई बिर्सिने के, गरेको गुणलाई बिर्सिने।
जस्तै।
संसारमा गुणलाई बिर्सिने नेपाली र कम्बोडियन मात्रै रहेछन्, मैले देखेको, भियतनामीहरू मात्रै रहेछन् त्यो गरेको गुणलाई बिर्सिने कि। मैले संसारमा त्यस्तो छैन, म्याक्सिकनहरूले बिर्सिन्छन्, म्याक्सिकनहरूले एकदम रेस्पेक्ट गर्छन् मेक्सिकोमा गरेको गुणलाई बिर्सिन्छन्। नेपालीहरू चाहिँ त्यति ऊ हो कि, दुःखको बेला कसैले सहारा दियो भने नि अनि उसैलाई चाहिँ उसैको क्रिटिसाइज गरेर हिँड्ने चलन छ हाम्रो नेपालीको के। हुन त तलब दिया छैन बिचरा तिनीहरूलाई, त्यो बेतलबी काम गरिरहेछन् कि। त्यो पनि तपाईँको मैले क्रिटिसाइज गर्नु, उहाँको क्रिटिसाइज गर्नु भनेको त त्यो बेतलबी हो नि त।
हुन त तपाईँले त्यसले फाइदा हुन्छ, तपाईँलाई चनाखो बन्ने पनि बाटो हुन्छ। शत्रुलाई कहिले पनि कमजोर नसोच्नु कि। मेरो सिद्धान्त के भने म चाहिँ के गर्छु भने स्याल मार्नु पर्यो भने बाघको खजना लिएर हिँड्छु, किनभने त्यो स्याल मात्रै आउँदैन नि, त्यहाँ चितुवा आउन सक्छ, बनेल आउन सक्छ, बाघ आउन सक्छ, भालु आउन सक्छ, सिंह आउन सक्छ। त्यसरी चल्नुपर्छ। मेरो चाहिँ
जस्तो राज संस्था फेरि आउने सम्भावना यहाँले के देख्नु भएको छ?
एउटा कुरा म तपाईँलाई भनौँ, राज संस्था अब आउने सम्भावना सुन्नुहोस् न, होइन राज संस्था होइन, यो चार दलले यो अहिले छ नि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यो कम्युनिस्ट पार्टी, यो यिनीहरूले अब भोलि आन्दोलन गरेर भदौ 23 गते 23-24 को त हामीलाई थाहा भइसक्यो कसरी गर्नुपर्ने छ, त्यो गरेको गरेको भोलिपल्ट आउन सक्छ।
किनकि हाम्रो सम्मानित प्रधानमन्त्रीले भन्नुभयो राज संस्था र हिन्दू धर्म।
जुन दिन यिनीहरूले विशाल आन्दोलन घोषणा गर्छन् नि, अब त्यसैको भोलिपल्ट आउन सक्छ भन्न। तर संविधान त नेपाल यो संविधान त खारेज हुन्छ। संविधान अर्को संविधानको मस्यौदा बन्दैछ। संविधानको मस्यौदा तयार भइसकेपछि यो लिपिबद्ध रूपमा जान्छ अर्को संविधान। किनभने बहुमतको सरकारले संविधान बनाउन सक्दैन, दुई तिहाईको सरकारले बनिसकेको छ।
ए भित्रभित्रै मस्यौदै बनिसक्यो, बन्दै। ए नयाँ संविधानको मस्यौदा बन्न,
सबै नयाँ संविधान बन्दैछ, यो संविधान घोषणा हुन सक्छ। यिनीहरूले आन्दोलन अगाडि बढायो भने देशमा सङ्कटकाल लाएर पनि जान सक्छ। यो दुई तिहाईको सरकार हो, कसैले हल्लाएर हल्लिनेवाला छैन यो सरकार। यति चाहिँ तपाईँ बुझिरहनु।
सरकार सम्बद्ध।
र अर्को कुरो, यो सरकार अमेरिकाको भन्न लगाइरहेछन् नि, मलाई राम्रो थाहा छ
यो सरकार अमेरिकाको, यो सरकार इन्डियाको, यो सरकार चाइनाको।
है। सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भनौँ, हाम्रो लागि छ नि चाइना पनि बराबर, इन्डिया पनि।
ओहो।
हाम्रो छिमेकी मित्र राष्ट्र बलिया भए पो, छिमेकी बलियो छ भने पो हामी बलिया हुन्छौँ। हामी त नेपाल दुई ढुङ्गा बिचको तरुल भनेको छ, होइन, हामी दुई ढुङ्गा बिचको पुल चाहिँ हो। नेपाल भनेको दुई ढुङ्गा बिचको तरुल होइन, पुल हो।
पुल हो।
चाइनाबाट नेपाल हुँदै इन्डिया जान्छ, त्यसलाई तरुल मान्ने, अनि इन्डियाबाट नेपाल हुँदै चाइना जान्छ, त्यसलाई तरुल मान्ने कि पुल मान्ने? यो त पुल हो। त्यस कारणले नेपालमा मजबुत विकासको धेरै सम्भावना छ। किनभने हामीले पुल राख्न दिएपछि हाम्रा पनि शर्त हुन्छ, नदी कता लाने भन्ने हाम्रो शर्त हुँदैन। पुल त नदीमाथि खोलामाथि बनाएको पो हुन्छ त है।
त्यसो भए राज संस्था वैकल्पिक हो।
राज संस्था वैकल्पिक हुन सक्छ, किनभने ए बाबा राजालाई त यी राजाले संसद बिउताएर राजालाई फाल्यो हो नि त, राजालाई जनमत जन्म सङ्ग्रह गरौँ नि त। यही स्थिति आयो भने भोलि जन्म सङ्ग्रह गऱ्यो भने के हुन्छ यिनीहरूको हालत?
राजा आउने सम्भावना पनि पतन हुन पनि सक्छ।
पतन हुन पनि सक्छ, राजालाई बहुमत हुन पनि सक्छ, चुपचाप घन्टी छापै हुन सक्छ। त तपाईँले यो 5 वर्ष त इन्द्रबाबु चन्द्र आए पनि कसैले हल्लाउनु सक्दैन। यो सरकारहरूलाई म लेखेर दिन्छु,
पावरफुल छ, तपाईँले देख्नु भएको छ नजिकबाट।
मैले नजिकबाट पनि टाढाको बाइनोकुलरबाट देखाएको छु। आज इरानलाई 2 दिनमा ध्वस्त पार्छु भने होइन अमेरिकाले, सक्यो है। तपाईँको इजरायल र अमेरिकाले दुई दिनमा के अरे एक हप्ता के अन्दर सब ध्वस्त बनाउँछु भने त आज सक्यो? सक्यो? तपाईँ मलाई उत्तर दिनुहोस् न, सक्यो?
सकेन।
हो, बालेलाई बालेन। त्यस कारणले बाले भनेको लाइनमा हिँड्या भएर बालेन भएको के,
बाको लाइनमा
बाको लाइनमा हिँडेको छ, ऊ बोल्दैन, काम गर्छ। कति काम भइसकेको छ, तपाईँले के हेर्नु भएको छ?
कति काम भयो एउटा।
कति काम भएको छ यहाँ भित्रभित्र कति काम भइरहेछ। त्यो त अब यो 100 दिनमा के हुन्छ? तपाईँ आज बिहा गरेर भोलि बच्चा जन्मिन्छ? बिहा गरेको 1 वर्षपछि नि बच्चा जन्मिन्छ, 7 महिनामा नि जन्मिन सक्छ। 1 वर्ष अगाडिदेखि लभ गरेर चाहिँ नि 2 महिनाको गर्भवती बनाएको छ भने त 7 महिनामा जन्मेको नि, 9 महिना भएपछि। त्यस कारणले बिहा गर्ने बित्तिकै बच्चा जन्मिन्छ भनेर उनीहरू 100 दिनमा के पनि हुँदैन। 100 ल अहिले 4 महिना भयो होला। यो सरकारलाई कमसेकम तपाईँ 3 वर्ष हेर्नुहोस् न,
त्यसो भए राज संस्था आउने तत्काललाई कुनै एउटा त्यो ठोस छैन, तर यो सरकारले यदि त्यसको अभाव बनाउनै दिएन भने
अहिले छैन, अहिले छैन, होइन। यही केपी ओली, प्रचण्ड, नेपाली काङ्ग्रेसी राजा आउनु पर्यो भनेर लगाइरहेछन् कि इन्डियासँग लबिङ गरिरहेको छ, इन्डियालाई टेरिरहेको छन्। अब 27मा भारतमा के हुन्छ? अब 27मा आदित्यनाथ प्रधानमन्त्री हुन्छ भारतको, लेखेर राख्नुहोस्।
ए 27मा आदित्य
किनभने होइन, मोदी आदित्यको चाहिँ चिफ मिनिस्टरको 5 वर्ष कार्यकाल सकिन्छ।
प्रधानमन्त्री कि राष्ट्रपति?
भारतमा 5 वर्ष कार्यकाल हो नि त। नेपाल पनि जनताले 2/3 दिए, किन 5 वर्ष कार्यकाल हो? 2/3 त्यसै आएको छ, 2/3ले जे पनि गर्न सक्छ। संविधान अहिले राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट पास भएर गएका विधेयकहरू राष्ट्रिय सभाले रोक्यो भने राष्ट्रिय सभा खारिज गर्ने अधिकार छ 2/3।
राष्ट्र सभा खारेज गर्नको लागि त संविधान संशोधन गर्नु पर्ला, कसले अधिकार?
हो, त्यो संविधान संशोधन भइरहेछ,
त्यो त एक आपसमा तपाईँको परिपूरक छ नि त,
त्यो छैन, एक आपसमा परिपूर्ण छैन। 2/3ले हान्न सक्छ, 2/3ले हस्ताक्षर गरेपछि पुग्छ संविधान
संशोधन हुन्छ।
संशोधन हुन्छ। तपाईँको फ्रान्सले बनाएको संविधान बुर्किना फासोले किन फाल्यो?
शक्तिको
बुर्किना फासो भन्ने, बुर्किना फासोको तराओरे भन्नेले किन फाल्यो त्यो संविधान?
पावरफुल थियो नि त।
अब बालेनले भोलि फालिदिन्छ। भोलि राष्ट्रिय सभा राख्नु जरुरी छैन। निर्वाचन आयोग किन राख्ने? यिनीहरूलाई फोकटिया खर्च दिएर। निर्वाचन आयोगभन्दा चुनावभन्दा 6 महिना अगाडि खोल्ने हो, निर्वाचन आयोगको कार्यालय स्थापना गर्ने।
अहिलेको सरकारले त चुनावभन्दा अगाडि के भन्नुहुन्थ्यो भने सङ्घीयता चाहिँदैन, के आवश्यक, र चुनाव पछाडि के भन्नुभयो सङ्घीयतालाई बलियो बनाउनु पर्छ,
तपाईँलाई होइन, यही संविधानमा टेकेर ऊ भएको छ नि त। किनभने सबै दल मिलेर जान्छन्, ओके, जाँदैनन्, यो संविधान खारेज हुन्छ, अर्को संविधान बन्छ,
यसमा कुनै समस्या छैन।
समस्या छैन नि। अब त 2/3 छ नि त, बहुमत मात्रै भएर पुग्दैन थियो, 2/3 नै चाहिन्थ्यो नि त। अहिले त चुपचाप घन्टी साप, तपाईँको एमालेको मत कहाँ गयो त? त्यही घन्टी सापमा गयो। माओवादीको मत कहाँ गयो?
सबैको
घन्टीमै गयो। काङ्ग्रेसको मत कहाँ गयो? घन्टीमै गयो। राप्रपाको मत कहाँ गयो? घन्टीमै गयो। हाम्रो मत पनि हामीले घन्टीमै हाल्यौँ, किनभने आफूले नजित्ने भइसकेपछि घन्टीलाई समर्थन गरेपछि घन्टीलाई हाल्नु परेन, भएको थियो। त्यसले गर्दा देशमा देश साँच्चै देश बनाउने हो भने यी बुढा यी नेताहरूलाई त यिनीहरूलाई त विषादी सर्नुपर्छ। अब जसरी खेतीमा किराले धान खायो, गहुँ खायो, मकै खायो भन्न विषादी सर्छन् नि, यी नेताहरू सबैलाई विषादी सरेर यिनीहरूलाई उ गर्नुपर्छ। होइन भने यिनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ र यिनीहरूको सम्पत्ति राज्यको नाउँमा ल्याउनुपर्छ। बालनले ल्याइसकेको छ। तपाईँलाई म आज यो कुरा भनिदिन्छु, 35,000देखि 45,000 किता जग्गा छ नि,
ल्याइसकेछ रावल आयोग,
35,000 कितादेखि 45,000 किता जग्गा रोका भइसकेको छ। कसैलाई थाहा छैन यी नेताहरूलाई, नेताहरूको आफन्तको नाउँमा भएका छ। काठमाडौँ भक्तपुर भ्यालीको मात्रै कुरा गरेँ मैले तपाईँलाई।
2052को रावल आयोगको प्रतिवेदनमा छ।
अब कुनै अब जुनसुकै आएको प्रतिवेदन भयो नि, 35,000देखि 45,000 काठमाडौँ भक्तपुर ललितपुर भित्रका जग्गाहरू, 3 नम्बर प्रदेशको जग्गाहरू मात्रै त्यो रोका भइसकेको छ आफन्तका नाउँबाट।
आजभन्दा 2 महिना अगाडि अहिलेको सरकारले रावल आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्न आदेश आइसकेपछि अदालतबाट नि एक हप्ताभित्र कार्यान्वयन हुन्छ भनेको थियो कि हामीलाई पनि हेर्न मन थियो तपाईँले भनेकै चिजहरू।
भन्नुहोस्। त्यो कार्यान्वयन सुन्नुहोस् न, तपाईँलाई म भन्छु कि मैले तपाईँलाई भने, तपाईँले आज बिहा गरेर भोलि बाउबजर खाएर पर्सि चाहिँ ससुराली जानुभन्दा अगाडि छोरो जन्मिन्छ भन्ने कल्पना नगर्नुहोस् न, त्यो होइन। प्रतिवेदन सार्वजनिक हुने बित्तिकै नि उयो सोझो भनिँदैन बनिँदैन पाखे भने जस्तो। सुन्नुहोस् न, अदालतले निर्णय दियो।
अदालतले निर्णय पनि दिएछ हजुर।
अब के छ भने यिनीहरूलाई एउटा मात्रै आयोगमा फसाउन चाहेको छैन बालेनले। यिनीहरूले त आजीवन कारावास र सबै तपाईँ हेर्नुहोस् सबै कारावास हुन्छन्, आजीवन कारावास हुन्छन्। किनभने जेल पनि बन्दैछन्, दुई चारवटा जेलहरू थपिँदैछन्, 300-400 सय, किनभने यिनीहरूलाई लडेर राख्ने ठाउँ छैन नि हो। यिनीहरू सबै तपाईँ जेल जान्छन्। यहाँ कति जान्छन् तपाईँ हेर्नुहोस् न।
टनकपुर सन्धि सम्झौताको पनि जान्छन्।
टनकपुर सम्झौता पनि जान्छन्।
कोशी,
तपाईँको कोशीको त अब कोशीको चाहिँ कोशीको महाकालीको त शेरबहादुरले भइगयो, शेरबहादुरले गएर सम्झौता गरे हो।
महाकाली, ए महाकालीको
अनि महाकालीको त पछिल्लो सम्झौता गरेर शेरबहादुरले गरे हो नि त हस्ताक्षर। राजाले नगर भन्दा भन्दै राजाले त त्यो नगर्नु भनेको थियो नि त। शेरबहादुर म राजाले भने मान्छु र म गएर गर्छु भनेर गरे हो नि त। त्यही पैसा अहिले एआई सम्झौता नि एआईले गरे भन्न बेर छैन, मैले गरे भने एआईले गरे भन्न बेर छैन। तपाईँ कुरा गर्नुहुन्छ।
भनेपछि यी सन्धि सम्झौताका नायकहरू चाहिँ हामीले देख्छौँ कहीँ न कहीँ कटघरामा।
यी सन्धि सम्झौताका नायक र देशलाई खोक्रो पारेर देशलाई इन्डियालाई बुझाउन चाहेका हो कि। तपाईँको 1947मा तपाईँलाई एउटा सानो यो मस्ट इम्पोर्टेन्ट छ, हेर्नु होला। 1947मा इन्डियामा ऊ भयो, इन्डिया दिल्ली भारत आजाद भयो ब्रिटिसबाट। 47मा आजाद भइसकेपछि त्यहाँ को भयो अन्तिम प्रधानमन्त्री? जवाहरलाल नेहरू। महात्मा गान्धीलाई बनायो, कृष्णप्रसाद भट्टराईलाई बनायो जस्तो।
सर्वमान्य नेता महात्मा गान्धीलाई बनाएर प्रधानमन्त्री को हो त? जवाहरलाल नेहरू हो। जवाहरलाल नेहरूले के गर्यो भनेपछि प्रधानमन्त्री हुने बित्तिकै उसले चाइनाको भ्रमण गर्यो। चाइनाको राजा को थियो? चाइनामा नि भर्खर 2200-2400 राज्य सकिएर चाहिँ कम्युनिस्टको शासन भएको थियो।
एकदलै शासन।
माओसेतुङ भर्खर राष्ट्रपति भएको थिए। भारतमा को थिए? जवाहरलाल नेहरू। अनि पहिलो नेपाल नीतिलाई लिएर गए यिनीहरूले।
पहिलो पटक।
सुन्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको 41वटा जिल्ला, 41वटा जिल्ला इन्डियाले लिने, बाँकी रहेको 36 जिल्ला चाहिँ चाइनालाई दिने, सगरमाथा सहित। सुन्नुहोस्, यो तपाईँहरूलाई अचम्म लाग्ला, यस्तो कुरा त कुनै पनि नेताहरूलाई थाहा छैन। अनि त्यो पहिलो चाइना भ्रमणमा सुन्नुहोस्, जवाहरलाल नेहरू चाइना गयो, चाइनाको राष्ट्रपति चाहिँ राति रात्रि भोजमा, यो तपाईँलाई म 49 सालको कुरा गर्छु, सुन्नुहोस्। अनि त्यसपछि माओसेतुङले के भनिदियो, नेपाल नीतिको कुरा गर्दाखेरि 41वटा जिल्ला हामी लिन्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराई बेल्ट भनौँ न, तराई बेल्ट ल पहाड बेल्टसम्म दिपालसम्मको कुरो आयो नि, महाकाली भनेपछि त उहाँ पुग्यो नि त, त्यो हामी लिन्छौँ। र पहाडी बेल्ट जति सबै, हिमाल र पहाड बेल्ट जति चाइनाले लिने, तराई बेल्ट जति सबै भारतले लिने।
तराई चाहिँ भारत।
त्यो कुरा भइसकेपछि चाइनाको राष्ट्रपति माओसेतुङले यो देशलाई नेपालै रहनुपर्छ, नेपाल स्वाभिमान देश हो, ल्यान्डलक कन्ट्री हो, नेपाललाई स्वतन्त्रता रहन दिनुपर्छ, नेपालको बारेमा हस्तक्षेप गर्नु हुँदैन भनेर चाहिँ माओसेतुङले जवाहरलाल नेहरूलाई भन्ने बित्तिकै अनि त्यसपछि त्यो दिन रात्रि भोजमा खायो। 4-5 दिनको भ्रमणको लागि गएको मान्छे भोलिपल्टै दिल्ली फर्क्यो जवाहरलाल नेहरू। अकस्मात दिल्लीबाट चाहिँ नि यस्तो यस्तो भयो, दिल्लीमा मुठभेड पो सुरु भयो भनेर दिल्ली फर्क्यो। त्यो नेपाल नीतिको कुरोमा सुन्नुहोस् है,
देश निर्माणका लागि नि सधैँभरि युवा चाहिँ ढुङ्गा हान्न मात्र प्रयोग गरेका, विगतलाई कोट्याएर हेर्नु हो भने बुझ्नुभयो, ढुङ्गा हान्न, सडकमा, कलेजमा टाउको चाहिँ तपाईँको त्यो गर्न, शिक्षकहरूलाई चाहिँ दण्ड त्यो गर्नको लागि एउटा हुन्छ नि प्रयोग गर्ने होइन, म्यानिपुलेट गर्न, यस्ता यस्ता काममा युवाको प्रयोग भयो क्या विगतमा। तर अब राजनीतिको स्वरूप फेरिएको छ होइन, सबै चिजहरू फेरिँदै गएपछि पनि अब युवा कसरी अगाडि बढ्नुपर्छ सुशासनको लागि पक्षमा रहिरहँदाखेरि होइन, युवा सम्बद्ध भएर कसरी अगाडि बढ्न सकिन्छ तपाईँको विचारमा?
मैले चाहिँ के भन्छु भने यो सातै प्रदेश 77 जिल्लाको हामी छ नि 2.75 करोड, अब भनौँ 3 करोड नेपालीलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने अहिले के छ भने मैले अघि नै भने बेरोजगारको नेपालमा एकदमै ठुलो समस्या, सङ्कटकाल भनेको बेरोजगारको छ। बेरोजगारलाई कसरी रोजगार दिने भनेर चाहिँ नि अहिलेको सरकारले यो कसरत गरिराखेको छ। मलाई जहाँसम्म लाग्छ बेरोजगारलाई रोजगार दिनलाई तपाईँको पहिला कुरो के हुनुपर्छ भने अहिले 7 प्रदेशको जरुरी छैन नेपालमा, 3टा मात्रै प्रदेश गरे हुन्छ। म त 3 प्रदेशको पक्षमा हो। 3 प्रदेश मैले किन भने हिमाल पहाड तराई छ नि, त्यसलाई ठाडो ठाडो तेर्सो चिरिया छैन यिनीहरूले, ठाडो चिरेर 3टा प्रदेश बनाइदिए हुन्छ। 3टा प्रदेशभन्दा बढीको काम पनि छैन। तपाईँको अमेरिका जस्तो विकसित मुलुकले एउटा प्रदेशबाट कोलम्बसबाट सुरु गरे होइन, भारतले एउटा प्रदेशबाट सुरु गरे होइन भने भारतको आज 29वटा प्रदेश भयो, अमेरिकाको 49 थियो, दुईवटा थपेर 51 भयो।
हो हो हो।
त्यसले गर्दाखेरि के हुन्छ भने त्यो सम्भाव्य के हो त पूर्वाधार तयार गर्नु पर्यो कि नेपाल सरकारले, अहिलेको सरकारले एउटा पूर्वाधार तयार के गर्नुपर्छ भने मेरो सुझाव पनि हो, पूर्वाधार तयार भनेको कस्तो भनेको त्यो प्रदेशमा कति छन् अन्डर 18 का जन्मेका भर्खरको भनौँ काखको बच्चादेखि अन्डर 18सम्म कति छन्, 18 वर्षदेखि 50 वर्षका कति छन्, 50 वर्षभन्दा 80-90 का कति छन्, त्यो तिनवटा फ्याकल्टीमा छान्न सक्नु पर्यो, तथ्याङ्क बनाउनु पर्यो कि त्यसको तथ्याङ्कलाई त्यो उसलाई चाहिँ नि एउटा सिस्टममा ल्याउनु पर्यो।
तथ्याङ्क चाहिँ बनाउनु पर्यो।
सिस्टममा ल्याएर रोजगारी कति छन् त, कुन प्रदेशमा कति रोजगारी छन्। मान्नुहोस् हाम्रो 3 नम्बर प्रदेश, तपाईँको 1 नम्बर प्रदेश, 1 नम्बर प्रदेशमा कतिवटा 12वटा जिल्ला छ, 12वटा कि 13वटा छ, 13वटा जिल्लामा कति बेरोजगार कति छन् त, बेरोजगार कति छन्, रोजगारी कति छ, कति प्रतिशतमा छ, त्यसको चाहिँ तथ्याङ्क लिनु पर्यो। तथ्याङ्क लिएर त्यो बेरोजगारलाई रोजगारी दिनुको लागि के चाहिँ दिन सकिन्छ। त्यहाँ युनिभर्सिटी दियो भने युनिभर्सिटीमा कतिलाई काम पाउँछन्, तपाईँको 2000 जनाले काम पाउँछन्। 2000 कर्मचारी भनेको 2000ले कति पाले त भन्दाखेरि 2 पञ्चे 10, एकजनाले तपाईँको 5जना परिवार पाल्छ, 100 जनाले 500 पाल्छ।
स्वरोजगार भयो भने
स्वरोजगार हो नि त, एकजनाको भरमा 5जना परिवार पालिएको हुन्छ। त्यस कारणले त्यो प्रदेशलाई कति अनि कतिवटा योजना दिने हो भनौँ न। तपाईँको ताप्लेजुङदेखि लिएर के अरे पाँचथर इलामको चाहिँ बिचमा एउटा औद्योगिक केन्द्र राखिदिनु पर्यो, त्यहाँ काम गर्ने आइटीको छ भने आइटीको सेक्टर राखिदिनु पर्यो। अब चिया प्रशोधनको छ भने चिया प्रशोधन, किनभने बेरोजगारलाई रोजगारी दिने त त्यसरी हो नि त।
युवा आत्मनिर्भर हुनु पर्यो,
युवा आत्मनिर्भर हुनु पर्यो। र कृषिमा क्रान्ति, पहिलो कुरो कृषिमा क्रान्ति गर्नुपर्छ। कृषिमा क्रान्ति नगरेसम्म हामीले चाहिँ नि प्लास्टिकको चामल खान बाध्यता हुन्छौँ। हामी बाह्य अहिले हाम्रो नेपाली यहाँबाट एक्सपोर्ट गर्ने रिसोर्स छैन, इम्पोर्ट मात्रैमा बाँचेका छौँ।
वैज्ञानिक किसिमको हुनु पर्यो,
त्यस कारणले वैज्ञानिक किसिमको हामीले एक्सपोर्ट गर्न सकौँ के हामीले यहाँबाट एक्सपोर्ट गर्न सक्यौँ भने पो हामी आत्मनिर्भर बन्न सक्यौँ।
शिक्षा
हाम्रो जेडिपी कति हो? जेडिपी पहिला कुरो जेडिपी बढाउन सक्नु पर्यो।
प्रणाली,
जेडिपी बढाउनलाई बेरोजगारी युवालाई रोजगारी, किसानलाई सुलभ तरिकाले मल बिउ बिजन उत्तरण, कृषि औजारहरू चाहिँ नि मेसिनरीहरू दिन सक्नु पर्यो सरकारले। स्वास्थ्य नीतिलाई र शिक्षा, स्वास्थ्य, शिक्षा, कृषि र बेरोजगार, यो तिनवटा शैक्षिक।
शैक्षिक प्रणाली पनि राम्रो चाहियो।
त्यही त स्वास्थ्य शिक्षा भनेको education treat as the health, health treat as the education भन्ने छ कि।
ए
स्वास्थ्य नै शिक्षा हो, शिक्षा नै स्वास्थ्य हो भन्ने छ नि। त्यस कारणले आधुनिकरण शिक्षा र वैज्ञानिक शिक्षाको चाहिँ नि उ गर्न सक्नुपर्छ। बेरोजगारलाई रोजगारी दिने त्यस्ता औद्योगिक कल कारखाना उद्योगहरू सञ्चालन गर्नुपर्छ। अनि त्यसपछि त्यो एउटा त्यो समाधानको बाटो त्यो पहिलो यो पहल गर्नुपर्छ। र सरकारले अहिले जति पनि बन्द भएका, यो तपाईँ 35 वर्ष अगाडिदेखि बन्द भएका कल कारखाना उद्योगहरू अहिले पुनः सञ्चालन गर्न खोजिरहेको छ, त्यसको लागि रिसोर्सेस मागेको हो।
पुनः सञ्चालन गर्न खोजिरहेछ।
र चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ यो वर्ल्ड ब्याङ्कले एडिबीले दिएको पैसा चाहिँ यो चाहिँ नि यो गरिबीहरूको यो 20,000 भन्दा मुनिको यो सहकारी पीडितको लोन दिनको लागि हो। तिनीहरूको सबै यो सरकारले गर्छ 5 वर्षभित्र। मलाई विश्वास छ, तपाईँ ढुक्क हुनुहोस्। किनभने यो सरकारलाई चाइनाको भनेका छन्, इन्डियाको भनेका छन्, के पनि होइन। यो सरकारको राम्रो काम देखेर अहिले विश्वको 100 जनाको सूचीमा बालेन शाह परेछ। 100 जनाभित्रको सूचीमा बालेन शाह पर्नु भनेको उसले राम्रो काम आगो बलेर नै धुवाँ उड्यो पर्नु भनेको।
हो,
त्यस कारणले म अति विश्वास गरेको छु, बालेनले बोल्दैन काम गर्छ। जस्तो म बोल्दिनँ म काम गर्छु, त्यस्तै हो।
हामी अन्त्यतिर छौँ के।
काम गर्नु सरले।
हजुरले पनि यो धेरै समयदेखि एउटा चाहिँ तपाईँको त्यो चलाइरहनु भएको छ पार्टी डेमोक्रेटिक होइन, national United.
हजुर, United Nepal Democratic Party, यो मैले पार्टी दर्ता गरेको भर्खर 1.5 वर्ष भयो। म बिचमा, किनभने मेरो पार्टी पहिले खारिज भयो, खारिज भएपछि म भनौँ विदेशै पलायन भयो, विदेशै गयो, किनभने मेरो बच्चा बच्चीलाई सेटल गर्नु थियो। अब म त सबै सेटल भयो, अब म त यहाँ आएर काम गर्ने हो नि त।
अनि संक्षिप्त रूपमा भन्दाखेरि यहाँको पार्टी अथवा पार्टीको मेनिफेस्टो भिजन हुन्छ नि, एउटा सिद्धान्त, सैद्धान्तिक प्रतिज्ञा, एउटा कसम खाइन्छ नि एउटा होइन, सैद्धान्तिक रूपमा तपाईँहरू के कुरामा क्लियर हुनुहुन्छ अथवा भिजन के छ?
हजुर हजुर। ए हाम्रो भिजन क्लियर छ। हाम्रो भिजन भनेको how gonna save the nation, how gonna make a peace in this nation भन्ने दुईवटा कुरामा छ।
शान्ति, सुरक्षा।
How gonna giving I the employment authorization for young generation भन्ने छ। युवालाई कसरी, युवा शक्तिलाई आत्मनिर्भर गर्नुको लागि हामीले पोलिसी मेकर्समा गएर के गर्न सकिन्छ? युवालाई विदेशबाट विदेश जानको लागि पलायन विदेश रोकेर म त मेन पावर खारिज गर्ने पक्षमा छु, कन्सल्टेन्सी खारिज जरुरी छैन। हामी युनिभर्सिटी, हार्वर्ड जस्तो युनिभर्सिटी नेपालमा खोल्न सक्दैनौँ। हामीले चाहिँ नि तपाईँको रोजगारीको लागि चाहिँ हामीले नेपालमा दिन सक्दैनौँ। भएका कृषि योग्य जग्गा जमिनहरू बाँझो छ, त्यसलाई हामी उ गर्न सक्दैनौँ। त्यो त पोलिसी मेकर्समा जाने हो। राज्यले एउटा पोलिसी मेकर्स संयन्त्र बनाउनु पर्यो। हामी त त्यो पक्षमा हो। हामीले त युवा शक्तिलाई खेर गएर युवा शक्तिलाई परिचालना गर्ने, कसरी युवा शक्तिलाई बचाउने, how gonna save the nation, देशलाई कसरी बचाउने। किनभने यो देश रहेन, हामी नेपाली भएर रहन्छौँ। यो देश त यो लेन्डुप दोर्जे, म तपाईँलाई स्पष्ट भन्नुपर्दा गिरिजा मर्ग, शेरबहादुर देउपा, प्रचण्ड, के अरे माधव कुमार नेपाल, यिनीहरूले त देश त केपी ओली देश त यिनीहरूले सबै बेचिसकेका छन्, सबै बेचिसकेका छन् तपाईँको।
सो तपाईँले युवा केन्द्रित
कुनै पनि औद्योगिक, कुनै पनि ठुलो हाइड्रो पावर नेपालमा ठुलो चाहिँ नि लगानी गर्नु पऱ्यो भने इन्डियालाई सोध्नुपर्ने बनाएका छन् यिनीहरूले। त्यस कारणले त्योबाट हामी मुक्त हुनु जरुरी छ। त्यसको लागि इन्टरनेसनल कोर्टमा जानुपर्छ कि त्यहाँबाट मुक्त हुनु पऱ्यो नि पहिला कुरो। कोशी ब्यारेजको सम्झौता के थियो? 60 वर्षको सम्झौता होइन, अहिले 80 वर्ष पुग्न लागिसक्यो।
कहाँ छ त्यो पत्र थाहा छैन।
त्यो पत्र कहाँ छ नेताहरूलाई थाहा छ? भारतमा तिनवटामा साइन गराएको, हिन्दी, नेपाली, इङ्ग्लिस। इङ्ग्लिस नेताहरूले पढ्दैनन्, हिन्दी पढ्न आउँदैन, त्यो नेपाली पढेर साइन गर्ने होइन। नेपालीमा सम्झौतामा एउटा हुन्छ, हिन्दीमा एउटा, त्यही अनुसारको तिनवटाको एउटै कपी हो भनेर दिन्छ, साइन गराइदिए हुन्छ। अब त्यहाँनिर त्यो चाहिँ नि चिप प्रोटोकल सेक्सनको उसमा हुन्छ, सेक्युरिटी पोइन्ट घेराभित्र हुन्छ, त्यहाँ कसले बोल्ने, साइन गरिदिएर अनि हात मिलाउने, अङ्कमाल गर्ने। यसरी देशलाई सबै पैसामा टुक्र्याएका छन्, पैसामा देश बेचेका छन्। अनि यिनीहरूले युवालाई रोजगारी त पर जाओस्, कतिजना मान्छे मरे मरे। अहिले एउटा पदमा नेपाली मर्दाखेरि यत्रो आन्दोलन गर्ने होइन। अहिले हिन्दू र मुस्लिमको यहाँ धर्मको लडाइँ गराएका छन्। हेर्नुहोस्, मैले त भनेको छु खबरदार, मैले अस्ति एउटा इन्टरभ्यू खबरदार कसले गराएको छ हामीलाई थाहा छ, त्यो सबलाई कारवाही हुनुपर्छ भन्न गृहमन्त्रीलाई हामीले भनिसकेका छौँ।
कसले गराएको रहेछ? कसले गराएको रहेछ?
होइन, यी राजनीतिक दलले एमाले काङ्ग्रेस, राप्रपा यसमा भित्री रूपले होला, एमाले काङ्ग्रेस र चाहिँ कम्युनिस्ट पार्टी माओवादी, प्रचण्ड, केपी ओली र माधव कुमार नेपाल के अरे शेरबहादुर देउपा यसमा सम्मिलित छन्।
एमाले?
साम्प्रदायिक हिंसा भड्काएर, धार्मिक द्वन्द्वबाट साम्प्रदायिक द्वन्द्व भड्काएर चाहिँ उ गर्ने के, त्यो होइन, काम गर्न दिनुपर्छ।
द्वन्द्व हो। युवामुखी राजनीति हुनु पर्यो भन्ने यहाँहरूको
त्यस कारणले युवामुखी राजनीति पनि हुनु पर्यो होइन, जनतामुखी हुनु पर्यो। किन डेमोक्रेसी भनेको के हो त? By the people, for the people, of the पिपलको नर्म्समा जानु पर्यो क्या मेरो भनाइ चाहिँ। मैले संसारको ब्युरोक्रेसी हेरेको छु, मोनार्की कन्ट्री भएको देश हेरेको छु मैले। एउटा राजाले जे भन्यो त्यो कतारमा किन हुन्छ, साउदी अरबमा किन हुन्छ? उसले देश र जनताको लागि गरेको छ नि त। त्यस कारण नेपालमा हुनुपर्ने भनेको निःशुल्क स्वास्थ्य हुनु पर्यो, स्वास्थ्य सेवा निःशुल्क हुनुपर्छ। हाम्रो माग चाहिँ शिक्षा निःशुल्क हुनु पर्यो, बेरोजगारलाई रोजगारी हुनु पर्यो। 60 वर्षकोलाई भत्ता दिने भनेको छ नि, 60को ठाउँमा 70 गर, तर भत्ता पनि वृद्धि हुनु पर्यो कि। त्यस कारणले
अन्त्यमा हजुरलाई कुनै छुटाइएको प्रश्न, जनतालाई कुनै एउटा के सन्देश जसले रूपान्तरण होस् उसको जीवनमा, यहाँको अनुभवसँग जोडिएको हो?
अब म चाहिँ हजुर, मैले धेरै कुराको अनुभव छ मसँग, धेरै कुरा मैले अनुभव गरे पनि छु र संसार कसरी बनेको छ, हाम्रो देश कसरी बनाउनु पर्छ, हामीले त्यो पनि अनुभव गरेका छौँ। र म चाहिँ आज तपाईँहरूको यो अनलाइन टिभी मार्फत चाहिँ म के भन्न चाहन्छु भने आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र जो आज विदेशमा 82-84 लाख युवाहरू विदेशिनु भएको छ, विदेशमा रहनुभएको युवा साथीहरूलाई के भन्छु भने हामीले देश हामीले बनाउने हो, यी हजुरबाले हाम्रो देश बनाउने होइन, हाम्रा बाले नै बनाउने, हामीहरूले बनाउने हो यो देश। त्यस कारणले तपाईँहरू युवाहरू एकजुट हुनु पर्यो र यस्ता विसङ्गति विरुद्ध विसङ्गति फैलाउने, देशलाई अपवाहमा राख्ने, देशलाई राज्य विप्लव गर्नेका विरुद्ध हामी लाग्नुपर्छ, तिनीहरूलाई चिरफार गर्न सक्नुपर्छ र देशमा कृषिमा क्रान्ति गरौँ, बेरोजगार युवालाई रोजगारीको पूर्णता पनि सरकारले दिने वातावरण बनाउनुको लागि हामीले दबाब दिनुपर्छ। र चाहिँ मैले अघि नै भने शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ, विदेश उपचार गर्न कोही जानु पर्दैन र कोही अकालले मर्नु पर्दैन भन्ने मान्यता पनि राख्छु। र यसको लागि कहाँ के गर्नुपर्ने हामी युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ र कसैको अपवाहमा, कसैको चाहिँ नि भ्रममा, कसैको पैसामा बिक्ने होइन,
यथार्थपूरक भएर
यथार्थपूरक कसरी गर्ने र हाम्रो अबको जेनेरेसनलाई हामीले के सन्देश दिने, हामी राम्रो सन्देश दिएर भोलिको हाम्रो कमिङ फ्युचर जेनेरेसनलाई, भविष्यको जेनेरेसनलाई त्यो नभुल्ने, नैतिकता, आदर्श, मानवता नभुलौँ।
नैतिकता, आदर्श, मानवता नभुल्ने।
त्यस कारणले हामी ह्युमन बिइङ हौँ, हामीले एउटा ह्युमनले अर्को ह्युमनलाई रेस्पेक्ट गर्नुपर्छ। समाजमा विसङ्गति, वितण्डा फैलाउनेको विरुद्ध हामी अगाडि बढ्नुपर्छ। समाजलाई भ्रममा राख्ने, अफवाहमा राख्नेको विरुद्ध हामी लाग्नुपर्छ। देश रहेन हामी रहन्छौँ, हामी रह्यौँ भने हाम्रो पुस्ता जीवित रहन सक्छ। म यति भन्छु सम्पूर्ण आमा बुवा, दाजुभाइ र युवा मित्रलाई र तपाईँहरूको कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा सम्पूर्ण यो तपाईँहरूको युनिट, यो टिमवर्कलाई मेरो धेरै धेरै हृदयदेखिको माया, धेरै धेरै सम्झना, धेरै धेरै तपाईँहरूप्रति म आभारी छु र सम्पूर्ण देश नेपाली जनताप्रति मेरो यही आग्रह, देश बनाऊ, हामी बनाऊ, हामी बनाऊ होइन, नेपाली बनाऊ, नेपाल बनाऊ, सम्हालौँ नेपाललाई भन्छु।
धन्यवाद। नमस्कार।